ओम श्री विष्णवे नमः। ओम पितृभ्यो नमः। ओम पितृभ्यो नमः। नमस्कार, हार्दिक नमस्कार सबैमा। अब हामी महालय श्राद्धको करिब करिब अन्तिम श्रृङ्खलामा छौँ। आज तेस्रो श्रृङ्खला हुनुपर्छ यो। अब हामीले हिजो शङ्खचक्र विष्णु पादुका स्थापना गरेर शङ्खचक्र पूजा गरिसकेका छौँ। अनि अब पिण्ड लिएर उठेर अब श्राद्धमा गयाको ठुलो महत्त्व छ। हामीले गयाको तपाईँहरू कतिपयलाई थाहा छ, कतिपयलाई थाहा छैन होला। गयाको बालुवा ल्याएर हाम्रो घरमा राखेको छौँ हामीले गया गएको बेला। र श्राद्धको वेदी बनाउँदाखेरि हामीले गयाको बालुवा पनि मिसाउने गरेका छौँ। र गया शब्द उच्चारण गर्नुपर्छ श्राद्धमा हरेक ठाउँमा। गया गजो गया गया, यो गया गजो गयादित्य बारेमा मैले मेरो किताबमा प्रशस्त चर्चा गरेको छु। धेरै पुस्तकमा गयो गया गया गयो गयादित्य छ। हेर्नुहोस्, गया गयो गयादित्य भन्दाखेरि कुनै पनि अर्थ आउँदैन। यसको चाहिँ शुद्ध रूप चाहिँ तीर्थ प्रकाशमा छ। गया गजो हो त्यो। गया गजो गयादित्यो गायत्री च गदाधर गया गया सुरश्चैव षड्गया मुक्तिदायका भनेको छ। गया गयो भन्यो भने चाहिँ षड्गयाको अर्थै निस्किँदैन। गया गजो भनेपछि मात्रै निस्किन्छ। गया गज भनेको के हो भने गयाको हात्ती। गयादित्यो भनेको गयामा झुल्किने सूर्य, आदित्य भनेको सूर्य। गया गजो गयादित्यो। गायत्री भनेको गायत्री मन्त्र गर्ने आयो। गदाधर भनेको भगवान विष्णु, जसले गदा धारण गरेर पितृहरूको उद्धार गर्नुहुन्छ, गदाधर। अनि गया भनेको चाहिँ हाम्रो गया चाहिँ तिनवटा छन् हेर्नुहोस्, पाद गया, नाभि गया, शिरो गया, यी तिनवटा पितृहरूका लागि। मातृ गया छुट्टै छ। इलाहाबाद यो और यो उसमा अहमदाबादबाट माउन्ट आबु जाने बाटोमा इन्दु सरोवर भन्ने ठाउँमा मातृगया पर्छ। त्यसै गया चारवटा मध्ये मातृगया चाहिँ आमाको श्राद्ध गर्नु विशेष महत्त्व राखिन्छ त्यहाँ। अनि शिरो गया भनेको चाहिँ पटनाको गया हो, यो बिहारको गया हो। अनि नाभि गया भनेको चाहिँ कलकत्ताबाट पुरी जानेको बिचमा पर्छ। अनि पाद गया भनेको चाहिँ अन्नावरममा, यो तामिलनाडुको छेउमा पर्छ। हामीले मद्रासभन्दा यता उत्तर साइडमा मद्रास र पुरीको बिचमा पर्छ। त्यस कारणले तपाईँले गयाका रूप पनि थाहा पाइरहनुहोस्, पाद गया, नाभि गया, शिरो गया। र हामीले जो गयामा श्राद्ध गर्छौँ त्यो चाहिँ शिरो गया हो। यो शिरो गया गयो गया, गया गजो गयादित्यको वर्णन पनि शिरो गयाको। गया गज भनेको गयाकोमा बसेको हात्ती, गयालाई सुरक्षित दिएर बसेको हात्ती भनेको त्यो। गया गजो गयादित्यो, गयाको सूर्य, गदा गायत्री च गदाधर, गायत्री मन्त्र गदाधर। अनि गया भनेको चाहिँ गया ठाउँ। गयासुर भनेको चाहिँ त्यो गयासुरको राक्षसको ठुलो कहानी छ। गयाको महत्त्व तपाईँहरूले पढ्नु भएको होला। गयामा त्यो राक्षसकोलाई मारेर त्यसको छातीमा यज्ञ गरेर क्षेत्रमा त्यसलाई मारेर त्यसैमाथि पिण्ड दिएको। त्यो गया पञ्चक्रोश, पाँच कोषमा फिजारिएको गया क्षेत्र चाहिँ गयासुर राक्षसको चाहिँ शरीर हो। त्यो शरीरमा चाहिँ उसले के वरदान माग्यो भने शरीर मार्ने भए विष्णुले, ल ठिक छ विष्णु, तिम्रा पितृलाई एक पिण्ड, मलाई एक मुण्ड, एक मुण्ड मलाई चाहिन्छ प्रत्येक दिन, तिम्रा पितृलाई प्रत्येक दिनलाई पिण्ड हुन्छ भनेपछि गयामा प्रत्येक दिन श्राद्ध हुन्छ। श्राद्ध कसैको पनि भएन खाली भयो भने गयाका पण्डाहरूले त्यहाँ श्राद्ध गराउँछन्, आफैले पनि श्राद्ध गर्छन्, त्यहाँ व्यवस्था छ। अनि गयासुर भनेको त्यही राक्षस हो। अनि राक्षसले चाहिँ एउटा कुनै पनि मान्छे मरेन भने एउटा कुनै कुशको जलाएर पनि मान्छे लास जलाउनै पर्छ। त्यस कारण एक पिण्ड एक मुण्ड, पितृहरूका लागि एक पिण्ड, गयासुर राक्षसलाई एक मुण्ड, एउटा टाउको भन्ने यस्तो चलन छ गयामा। त्यस कारणले हामीले घरमा गरेका श्राद्धमा पनि त्यो घरमा पनि गया क्षेत्रको नाउँ लिन्छौँ, गदाधरको नाउँ लिन्छौँ। र अनि श्राद्ध सिद्ध्याउने शङ्खचक्र पूजा गर्ने बेलामा त्यो विष्णु पादुकामा पिण्ड राख्नुभन्दा पहिले हामी गया जान भनिन्छौँ, गया जाने भनिन्छौँ। त्यस कारणले ओम गयायाम पितृरूपेण स्वयमेव जनार्दन तम दृष्ट्वा पुण्डरीकाक्षम मुच्यते चरणत्रया। त्यस्ता गयामा चाहिँ पितृरूपमा चाहिँ स्वयं जनार्दन नै बस्नु भएको छ। त्यस कारणले पुण्डरीकाक्ष नाम गरेका ती भगवान विष्णुलाई देख्ने बित्तिकै मुच्यते चरणत्रयात्, कुनै पनि मान्छे देव ऋण, पितृ ऋण र मनुष्य ऋणबाट मुक्त हुन्छ। यस कारणले घरमा गरिने श्राद्ध पनि गया सम्झेर हामी श्राद्ध क्षेत्र परिक्रमा गर्छौँ र गया गएको अनुभव गर्छौँ।
गयायाम पितृरूपेण स्वयमेव जनार्दन तम दृष्ट्वा पुनरीकाक्षम मुच्यते चरणत्रयात् इति मन्त्रेण। यो मन्त्र भन्दै दक्षिणावर्तेन भनेको दक्षिणतिर दाहिने पारेर श्राद्ध क्षेत्रलाई दाहिने पारेर श्राद्ध क्षेत्रमा परिक्रम्य श्राद्ध क्षेत्रलाई पुरा परिक्रमा गरेर फेरि त्यही ठाउँमा गएर पिण्डानी पिण्डीको परिनिधाय सभ्यन सपत्नीका पूजयेत एभि मन्त्र, एभिर मन्त्रै। पिण्डानी पिण्डहरूलाई पिण्डीको परिनिधाय भनेको त्यो वेदीमाथि राखेर त्यही विष्णु पादुकामाथि राखेर सभ्यन सपत्नीका पूजयेत एभि मन्त्रै। अब यो मन्त्रले सभ्य भएर पूजा गर भनेको छ। अथ वसन्तादि ऋतु पूजनम। अब वसन्त नाम गरेका वसन्तदेखि वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त, शिशिर यिनै ऋतुको पूजा गरिन्छ। ऋतुरूप भगवान हुन्, ऋतुरूप पितृहरू हुन्। त्यस कारणले अब यो पूजा गर्दा चाहिँ महिलाहरूलाई समावेश गराउने चलन छ। त्यस कारणले सपत्नीक पूजा एभिर मन्त्रै भनेको छ। पत्नी भएर पति पत्नीले भएर जल चन्दन अक्षताले पूजा गरिन्छन् पिण्डलाई। पण्डितले मन्त्र पढिरहेका हुन्छन्, यही मन्त्र पढ्छन् तीनचोटि। ओम वसन्ताय नमस्तुभ्यं ग्रीष्माय च नमो नमो, वर्षाभ्यश्च शरत्संज्ञ ऋतवे च नमो नमो, हेमन्ताय नमस्तुभ्यं नमस्ते शिशिराय च, मास संवत्सरेभ्यश्च दिवसेभ्यो नमो नमो। मास संवत्सर दिवस यी तिनटैको रूपमा रहेका भगवानलाई, ऋतुरूप भगवानलाई म नमस्कार गर्दछु भनेर तीनचोटि पढेपछि अनि धूपम कर्पूर दीप दत्त्वा नैवेद्यम चार्पयेत। अब धूप र कपूर पनि बाल्ने चलन छ यसमा। अरू बेला धूप र दीप मात्रै भनेको छ। यो वसन्त पूजा गरिसकेपछि कपूरको दाना पनि त्यो दीपमा बत्तीमा राख्ने चलन छ। धूपम कर्पूर दीपम दत्त्वा नैवेद्यम चार्पयेत। धूप बाल्ने, कपूर दीप बाल्ने र नैवेद्य। अब यो नैवेद्य चाहिँ के हो भने अरू श्राद्धमा चढाएका सम्पूर्ण नैवेद्यहरू त्यो श्राद्ध गराउने ब्राह्मणका हुन्छन्। तर यो सपत्नीक भएर वसन्त पूजा गरेको जुन पितृको पूजा गरेको पिण्डमा चढाएको नैवेद्य छ, त्यो नैवेद्य चाहिँ श्राद्धकर्ताका पति पत्नीले खानुपर्छ भनी हुनाले यो नैवेद्य चाहिँ ब्राह्मणको हुँदैन, श्राद्धकर्ताका पति पत्नीको हुन्छ। यो कुरा बुझ्नुहोस् है। वसन्तादि ऋतु पूजन मात्रै गर्दाखेरि चढाएको मात्रै पिण्डमा चढाएको नैवेद्य चाहिँ श्राद्धकर्ताका पति पत्नीले खाने हो। अपसव्येन दक्षिणाभिमुख एव दक्षिण फर्केरै पार्वण पित्राद्यर्घ पात्राणि उत्तानी कृत्य। पार्वण अब हाम्रो त महालय श्राद्ध हो। यो महालय श्राद्धमा चाहिँ हाम्रो पार्वणैको दिष्ट महालय हो। यहाँ पार्वण पितृको पनि श्राद्ध गरिएको छ र एकोदिष्ट गणको पनि श्राद्ध गरिएको छ। एकोदिष्ट गण भनेको के हो? पार्वण पितृ भनेको पितृपितामह प्रपितामह, मातृपितामही प्रपितामही, मातामह प्रमातामह पितृ प्रमातामह सपत्निक, यति 9 जना 12 जनाको चाहिँ पार्वण श्राद्ध गरेको छौँ हामीले। त्यसका साथमा जसको सपत्न माता हुनुहुन्छ, सपत्न मातालाई अर्घ हस्तार्घ गरेको दुनु उत्तानी राखेको हुन्छ, अनि एकोदिष्ट गणलाई राखेको दुनु उत्तानी राखेको हुन्छ। त्यस कारण यहाँ के भने मैले भने पार्वण पित्राद्यर्घ पात्राणी, पार्वण पितृहरूका अर्घ पात्रहरू उत्तानी कृत्य उत्तानी राखेर उत्तानम सपत्न मातार्घ पात्रम, सौतेली आमाको पात्र यदि छ भने, कसैको सौतेली आमाको पात्र नहुनु पनि सक्छ होइन, सौतेली आमाको पात्र छ भने चाहिँ त्यो पात्र चाहिँ हामीले उत्तानी राखेको हुन्छ। सपत्न मात्रा अर्घ पात्रम एकोदिष्ट गर्न पित्रादि अर्घ पात्रम छ सञ्चाल्य हस्तम प्रक्षालयेत। अब घोप्टो परेका दुनालाई चाहिँ उत्तानो पार्नु पर्यो पार्वण पितृका दुना, अनि त्यो उत्तानी स्थापना गरेका दुना पनि उत्तानो छँदैछन्, यसै पनि ती सन्ध्यालाई सञ्चालन गरेर ती दुनामा हात चलाउनु पर्यो, चलाएर हस्तम प्रक्षालय, त्यसपछि हात पखाल्ने। सभ्य न उदङमुख, अब उत्तर फर्किएर फेरि विश्वदेवार्घ पात्रम सञ्चाल्य। अब विश्वदेवको पात्र त हामीले उत्तानो पारेकै छौँ, घोप्टो पारेको छैन। विश्वदेवको पात्र चाहिँ उत्तानी राखेको, किनभने एउटा मात्रै विश्वदेव छ, एउटा मात्रै पात्र हुन्छ। दुईटा विश्वदेव राख्यो भने दुईटा छुट्टा छुट्टै हुन्छन्। त्यस कारणले विश्वदेवको अर्घ पात्र उत्तानी हुन्छ, त्यो सञ्चाल्य भन्यो, त्यसलाई चलाएर पितृ ब्राह्मणेभ्यो दक्षिणाम दद्या। अब दक्षिणा दिनमा आयो। यो दक्षिणा दिनुभन्दा पूर्वका काम चाहिँ हामीले श्राद्धमा अद्य कर्तव्य भन्ने गरेका छौँ, आज गरिने भएका छन्। अब यो दक्षिणा दिनेमा आइसकेपछि चाहिँ अद्यकृत भइन्छ। हेर्नुहोस् है, तल गएर तपाईँ अहिले पछि पढौँला। तत सभ्येनैव दक्षिणाभिमुख मोटक तिल जल दक्षिणा द्रव्याणि आदाय, मोटक तिल जल दक्षिणा द्रव्य लिएर अब पितृ ब्राह्मणको लागि दिने दक्षिणा है, दक्षिणा सभ्यले दिनुपर्छ भनेको छ। अपसव्येन कर्तव्यम सर्वं श्राद्धम यथाविधि दक्षिणा दान वर्जितम। दक्षिणा दान चाहिँ अपसव्यले हुँदैन, सभ्यले हुन्छ।
स्तोत्र सूक्त जप पनि सबैले हुन्छ, श्राद्धको सङ्कल्प सबैले हुन्छ, अनि अन्न सङ्कल्प सबैले हुन्छ भनेर मैले तपाईँहरूलाई बताइसकेको छु। यो दक्षिणादान अपसबैले पितृ ब्राह्मणलाई दिने दक्षिणा पनि सबैले दिनुपर्छ। अब त्यो दक्षिणा द्रव्य लिएर हामी सङ्कल्प पढ्छौँ। ओम अद्य अमुक सगोत्राणाम अस्मत् पितृपिताव प्रपितामहानाम अमुकामुकामुक सर्वणाम वसुरुद्रादित्य स्वरूपाणाम तथा च अमुक सगोत्राणाम अस्मत् मातृपितामही प्रपितामहीनाम अमुकामुकामुक देवीदानाम तत्तत्सपत्ति सहितानाम तत्तत्सपत्ति सहितानाम एक सिद्धियो त्यसमा वसुरुद्रादित्य स्वरूपाणाम तथा च अमुक सगोत्राणाम अस्मत् मातामह प्रमातामह प्रमातामहानाम अमुकामुकामुक सर्वणाम सपत्निकानाम वसुरुद्रादित्य स्वरूपाणाम तथा च अत्र निमन्त्रितानाम नानानाम सगोत्राणाम अमुकादि अस्मज्येष्ठ कनिष्ठा देवगणानाम समस्त पितॄणाम यथायुग सपत्निकानाम सहत्रिकाणाम सापत्रिकाणाम स्वरूपाणाम अद्यकृत। हेर्नुहोस् है, योभन्दा पहिले हामीले अद्य कर्तव्य भइरहेको थियौँ, किनभने श्राद्ध गरेर बाँकी थियो। दक्षिणा दिइसकेपछि श्राद्ध सिद्धिएपछि दक्षिणा दिने हो। त्यसै अद्यकृत भनेको आज गरेको। भाद्रपदा परपक्षीय पार्वणगति संस्कृत श्राद्धे पिण्डदान प्रतिष्ठा सिद्ध्यर्थम, पिण्डदानको प्रतिष्ठा सिद्धिको लागि इदम रजतम चन्द्रदैवतम प्रचलित द्रव्यम लक्ष्मी दैवतम काश्यप गोत्रेभ्य कौशरूप पितृब्राह्मणेभ्यो ईश्वरभ्यम सम्प्रददे तत्सन्न मम। यो चाहिँ अब पितृब्राह्मणलाई चाहिँ हामीले रजत दैवतम भनेको छौँ, हेर्नुहोस् है, रजतम चन्द्र दैवतम भनेको छौँ। अब विश्वदेवलाई दिने अर्कै शब्द छ, त्यो ख्याल गर्नु होला। रजतम चन्द्र दैवतम प्रचलित द्रव्यम लक्ष्मी दैवतम भनेको छ यहाँ। अब यो चाहिँ तत्सन्न मम, तत्सत् न मम। अब यो मैले दिइसकेपछि अर्को आफ्नो अधिकारबाट सिद्धिएको जिल्लाई दान भनिन्छ। हेर्नुहोस्, इति पठित्वा पितृब्राह्मणेभ्यो प्रत्येकम दक्षिणाम दद्यात्। पितृब्राह्मणलाई सबैलाई चाहिँ दक्षिणा राखिदिने। पितृब्राह्मण चारवटा छन्, चारैवटामा अब त्यो पितृब्राह्मणलाई जति दक्षिणा राखे हुन्छ, एक एक रुपियाँ राखे पनि हुन्छ, 5-5 रुपियाँ राखे पनि हुन्छ, 10-10 रुपियाँ राखे पनि हुन्छ, 20-20 रुपियाँ राखे पनि हुन्छ। अब भूयसी दक्षिणा चाहिँ धेरै दिनुपर्छ। पितृब्राह्मणलाई विश्वदेवलाई राख्ने दक्षिणा चाहिँ 8-10 रुपियाँ 8-10 रुपियाँ राखे हुन्छ। अब यहाँ किन पितृब्राह्मणलाई पहिले दक्षिणा दियो त भनेदेखि पारस्पर गृह सूत्रको टिका तपाईँको पुराना किताबमा हेर्नुहोस् है, विसर्जन चाहिँ पितृपूर्वक भनेर विसर्जनका मन्त्र चाहिँ पहिले पितृको अनि विश्वदेव गरेको छ, तर दक्षिणा विश्वदेवलाई पहिले दक्षिणा गरेर पितृब्राह्मणलाई पछि दक्षिणा गरेका किताबहरू छन् सबै नेपाल र भारतका किताबहरू। अब यसमा मैले त्यो चेन्ज ल्याएको छु, त्यस कारण यहाँ दक्षिणाम पितृपिप्रेभ्य पूर्वम दैविकयोस्तत, पितृब्राह्मणलाई चाहिँ पहिले दक्षिणा दिनुपर्छ अनि विश्वदेवलाई चाहिँ पछि दिनुपर्छ भन्ने पारस्पर गृह सूत्र टीकाको 483 वचनले गर्दाखेरि हामीले विश्वदेवलाई पछि दक्षिणा, पितृब्राह्मणलाई पहिले दक्षिणा गर्नुपर्छ। अब यो नयाँ कुरा हो, यो पनि तपाईँहरूको पुरानो श्राद्ध पद्धतिभन्दा नयाँ कुरा हो यो, यसमा नि ख्याल गर्नुहोला। ख विश्वदेव विश्वेभ्य देवेभ्य दक्षिणा, अब विश्वदेवलाई दक्षिणा। पुनः सभ्य नैव उदङ्मुख कुशादि सहितम दक्षिणा द्रव्यमादाय। अघि हामीले मोटकादि सहितम ल्याएको थियौँ पितृब्राह्मणलाई, अब यहाँ चाहिँ कुशादि सहितम दक्षिणा द्रव्यमादाय। अब अमुक सगोत्राणाम उही ऐकै वाक्य हुने हो, वाक्य म दोहोऱ्याउँदिनँ, तिनै वाक्य छन्। अध्यकृतबाट म दोहोऱ्याउँछु। अमुक सगोत्राणाम अघि पितृब्राह्मणलाई दिएका पितृहरू के जे जे हुन् तिनै हुन्, यसमा खालि अत्र निमन्त्रिता नाम यति छैनन्। अब पातो पल्टाउनुहोस् न शिशिरजी। हो, अब सपत्रिका भनिसकेको छ। अद्यकृत भाद्रपदा परपक्षीय पार्वणीको दृश्य साध्य वैश्वदेवीका श्राद्ध प्रतिष्ठा सिद्ध्यर्थम, विश्वदेव सहितको श्राद्ध प्रतिष्ठाको सिद्धिका लागि सुवर्णम बनिदैवतम। हेर्नुहोस् त, अघि रजतम भनेको थियो हामीले, अब अहिले सुवर्णम भन्यौँ। सुवर्णम ब्रह्म बनिदैवतम प्रचलित द्रव्यम दक्षिणाम लक्ष्मी दैवतम काश्यप गोत्राय पुरुरवाद्रव नाम्ने कौशरूप विश्वदेव ब्राह्मणाय तुभ्यमम सम्प्रदे तत्सन्न मम इति विश्वेभ्य देवेभ्यो दक्षिणाम दद्यात्। अब यहाँ विश्वदेवता एउटै भयो भने किन बहुवचन भयो त भन्दाखेरि आदरार्थे बहुवचनम हुन्छ, आधारमा चाहिँ बहुवचन हुन्छ। तत ओम पुरुरवाद्रव नामानो विश्वदेवा प्रियन्ताम इति नमेत। पुरुरवा र आद्रव नाम विश्वदेव चाहिँ खुसी हुनुहोस्, खुसी हुन् भनेर ढोगिदिने। नम्बर ग अथवा भूयसी दक्षिणा। भूयसी दक्षिणा भनेको सबै मान्छेलाई दिने धेरै दक्षिणा। भूयसी दक्षिणाको अर्थ धेरै हो, धेरैजना मान्छेलाई दिने धेरै दक्षिणालाई भूयसी दक्षिणा भनिन्छ। यो भूयसी दक्षिणा चाहिँ धेरै मान्छेलाई थाहा छैन, तपाईँहरूले गर्दा पनि दक्षिणा मात्रै दान गर्ने होला, तर श्राद्धमा अब थाहा पाउनुहोस्, श्राद्धमा गरिने दक्षिणामा अन्न र फल नराखिकन हुँदैन भूयसी दक्षिणामा। त्यसैले एउटा टपरीमा आधी मानु एक पानु जति हुन्छ चामल राखेर चामलमाथि एउटा केरा होस्, अम्बा होस्, स्याउ होस्, सुन्तला होस्, कुनै एउटा फल राखेर त्यो फल र अन्न चाहिँ जो श्राद्ध गर्ने ब्राह्मण हो त्यो ब्राह्मणलाई त्यो अन्नसहित दक्षिणा गर्नुपर्छ, अरूलाई चाहिँ हात हातमा दक्षिणा मात्रै दिँदा हुन्छ टिको। त्यसैले यहाँ भूयसी दक्षिणा बुझ्नुहोस्, सभ्य नैव बृहत पत्र पुटे भनेर टपरीमा आमान्न फलयुतम भूयसीम दक्षिणामा आदाय, एउटा फल पनि राख्नु पर्यो, आमान्न भनेको काँचो चामल पनि राख्नु पर्यो, चामल र फल राखेर त्यसमाथि भूयसी दक्षिणाको पैसा कतिजना छन् त्यो श्राद्धमा दक्षिणा दिनुपर्ने त्यति मान्छेको हिसाब गरेर त्यो पैसा राख्नुपर्छ। अब त्यो पैसा हिसाब गरेर राख्दाखेरि चाहिँ कोही मान्छे आएन दिनु सकिएन भने पनि त्यो सङ्कल्प गरिसकेको पैसा आफूले चलाउनु हुँदैन, कुनै ब्राह्मणलाई नै दिनुपर्छ। त्यस कारणले अब नपुग्ने भयो भने त्यसमा थप्न मिल्छ। अब त्यहाँ छ भएर उब्रियो भने चाहिँ त्यो चाहिँ झिकेर हामीले आफ्नो खल्तीमा राख्न मिल्दैन। यो भूयसी दक्षिणाको कुरा बुझ्नु होला। अब अद्य अमुक सगोत्राणाम यो उही वाक्य यसमा पनि माथि पितृ ब्राह्मणलाई दिएको दक्षिणा जे हुन् तिनी वाक्य हुन्। तिनी वाक्य भनेर विश्वदेव पूर्वकाणाम पुरुरवाद्रव नाम विश्वदेव पूर्वकाणाम अद्य कृतै तद भाद्रपदा परपक्षीय पार्वणिक संमालय साधाङ्ग शान्त साङ्गता सिद्धये न्यूनातिरिक्त परिपूर्तये। हेर्नुहोस् त कस्तो वाक्य छ, न्यूनातिरिक्त कम भएको छ भने त्यसको पूर्ति गर, अतिरिक्त भए पनि ठिक ठाउँमा ल्याइदेऊ। न्यूनातिरिक्त पूर्तये न्यून, अब न्यूनातिरिक्त कसरी पूर्ति हुन्छ? तपाईँले कसैलाई ब्लड प्रेसर छ, कसैको ब्लड प्रेसर लो छ भने र कसैको ब्लड प्रेसर हाई छ भने त्यो योग गर्यो भने, प्राणायाम गर्यो भने हाई भएकोलाई पनि घटाइदिन्छ र ठिक साइजमा ल्याउँछ, लो भएकालाई पनि बढाइदिन्छ र ठिक साइजमा ल्याउँछ। जसरी योगले चाहिँ स्वस्थ अस्वस्थ मानिसलाई जताबाट पनि स्वस्थ पार्छ, त्यस्तै यो भूयसी दक्षिणा चाहिँ न्यून छ भने नि परिपूर्ति गरिदिन्छ, अतिरिक्त पनि त्यसमा घटाइदिन्छ। न्यूनातिरिक्त परिपूर्त, ए न्यून भएको छ भने बढाइदिनुहोस्, अतिरिक्त भएको छ भने घटाइदिनुहोस्। त यद्ययम अन्नपानाधिकम, यहाँ अन्नपान पनि छ, अन्नपानाधिकम दक्षिणा द्रव्यम अन्नम प्रजापति दैवतम। अन्न चाहिँ के हो भने प्रजापति पठाउनुहोस्। फलम वनस्पति दैवतम दक्षिणा द्रव्य धेरै लाग्यो शिशिरजी। दक्षिणा द्रव्यम लक्ष्मी दैवतम, दक्षिणा द्रव्यम लक्ष्मी दैवतम, वस्त्रम बृहस्पति दैवतम, यति चिज चाहिँ नाना नाम गोत्रेभ्य, यहाँ स लगाउन पाइँदैन, जीवितलाई चाहिँ नाना नाम सगोत्रेभ्य भन्न पाइँदैन है, नाना नाम गोत्रेभ्य नै भन्नुपर्छ। नाना नाम गोत्रेभ्य, नाना नाम सर्वभ्यो ब्राह्मणेभ्यो ब्राह्मणेभ्य कन्याकुमारेभ्यश्च। अब त्यहाँ को को दक्षिणा लिने हुन्छन् थाहा हुँदैन, त्यसैले यति भनेपछि भागम विभज्य अनुकूल काले दद्यात। यदि सङ्कल्प गरेपछि अनुकूल कालमा देऊ पर्यो। तिमीलाई जति बेला मन लाग्छ त्यति सङ्कल्प गरेर राखिसकेपछि तिमी जति बेला मन लाग्छ त्यति बेला दिन सक्छौ। अर्थात् कोही मान्छे आएको छैन, श्राद्धमा आइपुगेको छैन भने त्यसलाई आएपछि दिनुपर्छ। अनुकूल काले दद्यात। ततोपसभ्येन, अब अपसभ्य भएर ओम अभिरम्यताम इति पदे, अभिरम्यताम अत्यन्त खुसी हुनुहोस् ब्राह्मणहरू, विश्वदेव र अत्यन्त खुसी हुनुहोस् भन्यो। ओम अभिरतास्म इति प्रतिवचनम, हामी एकदम सन्तुष्ट छौँ, हामी खुसी छौँ। तत सभ्येन विष्णु हृदय मन्त्रम त्रिपठेत, सभ्य भएर विष्णु हृदय मन्त्र चाहिँ तीनचोटि पढ्नुहोस्। विष्णु हृदय मन्त्र भनेको के हो? हाम्रो श्राद्ध किताबमा लेखेका यी मन्त्रहरू उल्टो लेखेका छन्। मैले 1 नम्बरमा चतुर्विश्व लेखेको छु, 2 नम्बरमा यशस्वित्या लेखेको छु, तर श्राद्धका पुराना सबै किताबमा पहिले यशस्वित्या पछि चतुर्विश्व छ। त्यो पहिले यशस्वित्या नामक उच्चारण गरेर पछि चतुर्विश्व चतुर्विश्व उच्चारण गर्यो भने त्यो विष्णु हृदय मन्त्र हुँदैन। त्यसैले विष्णु हृदय मन्त्र हुनको निमित्त ओम चतुर्विश्व चतुर्विश्व द्वाभ्याम पञ्चीरेव च भूयते च द्वाभ्याम समे विष्णु प्रसिद्धतु ओम यशस्वित्या च नमोक्त्या तपो क्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्यो वन्दे तमच्युतम।
यो दुईटा श्लोक एकैचोटि भनेपछि त्यो विष्णु हृदय मन्त्र हुन्छ। यो मन्त्र तीनचोटि पढ्नुपर्छ। तत पितृ पठेत ओम देवता पितृ इति तीनचोटि पढ्ने हो। ततो विष्णु स्मरणम। अब यो विष्णु स्मरणम श्राद्धको सबभन्दा महत्त्वपूर्ण अङ्ग हो। ओम प्रमादात् कुर्वताम कर्म प्रत्यवेता धरेषु च स्मरणादेव तद्विष्णु सम्पूर्ण श्रुति इति श्रुति। अब यदि मैले कुनै पनि अज्ञानतावश, भ्रमवश, नजानेर, घमण्ड नबुझेर यदि कुनै कर्म गर्दाखेरि म त्यहाँ चुकेको रहेछु भने स्मरणादेव तद्विष्णु भनेको त्यो विष्णुको स्मरणले नै सम्पूर्ण स्यात् भनेको सम्पूर्ण हुनेछ इति श्रुति। यो वेदले बताएको छ। वेदले कुनै पनि त्रुटि भयो भने विष्णुलाई सम्झ भनेको छ। त्यस कारण यो वाक्य अनुसार ओम विष्णु ओम विष्णु ओम विष्णु विष्णु स्मरणात् सर्वं परिपूर्णमस्तु। ओम अच्युताय नमः, ओम अच्युताय नमः, अच्युताय नमः, ओम हरि ओम हरि ओम हरि, ओम श्री साम्ब सदा शिवाय नमः, श्री साम्ब सदा शिवाय नमः, ओम श्री साम्ब सदा शिवाय नमः। शिवजी र विष्णु एउटै हुन्। तपाईँले यसमा विष्णु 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 तीनचोटि मात्रै भने हुन्छ, अरू पनि भने हुन्छ। ओम श्री साम्ब सदा शिवाय नमः, ओम श्री देव्यै नमः, ओम श्री देव्यै नमः, श्री देव्यै नमः, ओम श्री स्वधा देव्यै नमः, ओम श्री स्वधा देव्यै नमः, ओम श्री स्वधा देव्यै नमः। यी सबैको नाम लिँदा तपाईँलाई केही आपत्ति हुँदैन, नाम लिए हुन्छ। विष्णु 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 मात्रै भन्ने नामले पनि हुन्छ। तथा पितृ प्रार्थना। अब यसरी हामी पितृ प्रार्थना गर्छौँ। ओम आयु प्रजाम धनम विद्याम स्वर्ग मोक्ष सुखानि च। साता किताबमा चाहिँ यो चतुर्विंश चतुर्विंश मन्त्र उल्टो लेखेको पनि पितृ विसर्जन पछि लेखेको छ। आयु प्रजाम धनम विद्याम चाहिँ पनि विसर्जन पछि लेखेको छ। तर विसर्जन पछि त देवता पितृ हिँडिसक्छन्, कसित प्रार्थना गर्ने? त्यस कारणले विसर्जन पछि होइन, विसर्जनभन्दा पहिले त्यो देवताको ती पितृको प्रार्थना गर्नु। पितृ अब पितृ विसर्जन। अब विसर्जन पनि पुराना किताबमा विसर्जनको अलिकति त्यति मेरोले अलिअलि धोका दियो,
हजुर,
नेटले धोका दियो। अब यस्तो बिचको चाहिँ तपाईँले काट्नु होला है, त्यहाँ रिल काट्नु सकिन्छ। अब क अब अथवा विसर्जनम, क पितृ विसर्जनम। अब पहिले पितृ विसर्जन गर्नुपर्छ। विसर्जन गर्दा विश्वदेव पहिले विसर्जन गर्नु हुँदैन, पितृ विसर्जन गर्नुपर्छ। त्यस कारणले अब यो कुरा चाहिँ यो किन अब शिवराज आचार्यको किताबमा पहिले विश्वदेव विसर्जन गरेर पितृ विसर्जन गरेको छ। मैले शिवराजको बारेमा त्यो भाग एकमा लेखेको, तपाईँले पढ्नु पनि होला। शिवराज आचार्य जतिको यो 100 वर्षको इतिहासमा नेपालमा श्राद्ध गर्ने मान्छेहरूको जान्ने मान्छेहरू कोही छैनन्। तर उहाँले पनि दुई तिन ठाउँमा त्रुटि गर्नुभएको छ। अब मैले पनि मेरा श्राद्धमा त्रुटि होला नि, त्यसमा त्रुटि हुन्छन्, त्रुटि गर्ने आखिर मान्छेले गर्ने हो। अब यो चाहिँ मेजर त्रुटि छ क्या उहाँको। पितृ विसर्जन पहिले गर्नुपर्छ। विश्वदेव पहिले विसर्जन गरेपछि राक्षसहरूले एट्याक गरिहाल्छन्, आक्रमण गरिहाल्छन्। त्यस कारण उहाँले किताबमा विश्वदेव विसर्जन पहिले गर्नुभएको छ। किनभने उहाँले त्यो कुरा मसित केही शास्त्रमा छलफल पनि भएको थियो। उहाँले दिएको छलफलको सही उत्तर मलाई लागेन। मैले त्यो किताबमा सप्तश्राद्ध सङ्ग्रहमा त्यो प्रशस्त मात्रामा लेखेको छु। अहिलेको किताबमा पनि त्यो कुरा के लेखेको छु शिवराजको बारेमा, तपाईँले त्यो अध्ययन गर्नुहोस् र आफू तटस्थ भएर टुङ्ग पुग्नुहोस्। अब शिवराजले भनेको कुरा ठिक हो कि कोषराजले भनेको कुरा ठिक हो भन्ने कुरा चाहिँ तपाईँले मूल्याङ्कन पनि गर्नुपर्छ। किनभनेदेखि दैवपूर्वं भवे श्राद्धम वर्जयित्वा विसर्जनम भनेको छ। हेर्नुहोस्, याज्ञवल्क्यले अरू चाने चुने मान्छेले भने त हुन्थ्यो नि त नि। दैवपूर्वं भवे श्राद्धम वर्जयित्वा विसर्जनम भन्ने वाक्य याज्ञवल्क्य ऋषिको हो। याज्ञवल्क्यलाई कात्यायनीका पिताजी मानिन्छ। धर्मशास्त्रको सूत्र त कात्यायन लेखे छोराले, तर त्यसको व्याख्या बाउले गरे याज्ञवल्क्य स्थितिमा। त्यस कारणले दैवपूर्वं भवे श्राद्धम, श्राद्धका सम्पूर्ण कृत्यहरू दैवपूर्वक हुन्छन्। वर्जयित्वा विसर्जन भनेपछि अब त्यसमा हिजो मैले तपाईँलाई गदाधरको भाष्यको कुरा भनेको थिएँ नि, दैवपूर्वक यति यति कृत्य चाहिँ दैवपूर्वक हुन्छन्। निमन्त्रणादि आचरण पर्यन्तम दैवपूर्वं भवति भनेको भने त्यसभन्दा पछिका सम्पूर्ण कृत्यहरू पितृपूर्वक हुन्छन्। यति कुरा शिवराज आचार्यले पढेनन् कसरी भन्नु, पढे कसरी भन्नु? पढेनन् भन्नु भने त्यत्रा विधान उनले जति किताब धर्मशास्त्र कसैले पढेको छैन, पढे भन्नु भने त्यति कुरा नहेरेर के गरेको हो भन्ने त क्वेसन लाग्छ मलाई। अब शिवराज आचार्य जानु भइसक्यो, उहाँ स्वर्गीय भएको 2-3 वर्ष भइसक्यो, उहाँलाई सोधेर काम छैन। हामीले उहाँ किताब पढ्ने र त्यो किताबमा भएका त्रुटिहरू सच्याउने र हामी अगाडि बढ्ने। र त्यस कारणले पितृपूर्वक विसर्जन गर्नुपर्छ। मैले यो कुरा घरमा यो सप्तश्राद्ध सङ्ग्रह भूमिकामा लामै व्याख्या गरेको छु यसका बारेमा। र मैले लक्ष्मीकान्त पन्थी भन्ने एउटा धर्मशास्त्रको विद्वान हुनुहुन्छ, एमए गरेको, पिएचडी गरेको धर्मशास्त्रमा, उहाँले शिवराज गुरुसित पढ्नु भएको। अनि उहाँलाई मैले सोधेँ, लक्ष्मीकान्तलाई मेरो तिमी तिमी त छ पन्थी बाबु, शिवराज आचार्य र कमलाकर भट्ट या काशीनाथ को बेसी जान्ने भने मैले, मलाई थाहा छैन कोषराज भन्नु उहाँले। अब कमलाकर भट्ट कति जान्दथे त्यो पनि मलाई ज्ञान छैन, काशीनाथ कति जान्दथे त्यो पनि मलाई ज्ञान छैन, शिवराज आचार्य कति जान्दछन् त्यो पनि मलाई ज्ञान छैन भन्नु उहाँले। अनि याज्ञवल्क्य, महर्षि याज्ञवल्क्य र शिवराज को जान्ने भनेर सोधेँ अर्को प्रश्न मैले। अनि त्यो चाहिँ एक सेकेन्डमै नपर्खिन जवाफ दिनु, त्यसो भए याज्ञवल्क्य ऋषि जान्ने भन्नु उहाँले। अब याज्ञवल्क्य ऋषि जान्ने भनेपछि त याज्ञवल्क्यले चाहिँ वर्जयित्वा विसर्जन भनेको छ, दयपूर्वं भवे श्राद्धम वर्जयित्वा विसर्जन भनेपछि त्यो कुरालाई कसले खण्डन गर्न सक्छ? तर शिवराज आचार्यले त्यो कुरालाई वास्ता नगरिकन पितृपूर्वक विसर्जन हुनुपर्नेमा पहिले विश्वदेव विसर्जन गर्नुभएछ। यो गलत हो भन्छु म। तपाईँहरूले पनि याद गर्नुहोस्, अरूले पनि याद गरून्। मान्छेले यो कुरा याद गरेर तटस्थ भएर विश्लेषण गर्नुपर्छ हामीले। अब नजान्ने कोही मान्छे छ, पट्टै नजान्ने मान्छे त जान्दैन, उसले जे भन्दो त्यही मान्ने कुरा हो। तर अलिकति पढे लेखेको जानेको मान्छेले चाहिँ कसले भनेको कुरा ठिक हो भन्ने कुरा हामीले तौलिनुपर्छ, तौलिएर मात्रै ठिक कुरा गर्नुपर्छ। मैले लेखेको श्राद्धमा तपाईँ पढ्नुहोस्, अरूले लेखेका श्राद्ध पढ्नुहोस्, मैले श्राद्ध सिद्धान्त दिएको कुरा हेर्नुहोस्। अनि के गर्नुहोस् भने तपाईँहरूमा एउटा विवेक शक्ति पलाउँछ, त्यो विवेक शक्तिले निर्णय गर्नुपर्छ। त्यस कारण यहाँ पितृपूर्वक विसर्जन गर्नुपर्छ। वर्जयित्वा विसर्जन भनेको हुनाले कमा पितृ विसर्जन। अब विसर्जन के गरी गर्ने त? गर्दाखेरि चाहिँ सभ्य नैव दक्षिणाभिमुख। अब दक्षिणतिर गएर पहिले सभ्य भएर वामहस्तेन पितृब्राह्मणानां प्रत्येकं वामाङ्गुष्ठं गृहीत्वा, देब्रे हातले हेर्नुहोस्, वाम भागमा चाहिँ बढी महत्त्व बनाएर पितृब्राह्मणलाई चाहिँ चारैवटा पितृब्राह्मणलाई चाहिँ बायाँ हातमा लिनु पर्यो। चारैवटा पितृब्राह्मणलाई यसरी देब्रे हातमा लिनु पर्यो। हेर्नुहोस्, यसरी देब्रे हातमा लिइसकेपछि त्यो देब्रे हातमा लिएपछि अब दाहिने हातले चाहिँ अब एउटा कुश लिएर कुशको फेदमा अथवा मोटक लिएर दाहिने हात देब्रे हातमा त्यो लिएर दाहिने हातले चाहिँ कर्मपात्रको मोटक लिएर अनि मोटकले त्रिबारी धारा भनेको छ, तीनचोटि पानीले सेचन गरेर अनि त्यो पितृ विसर्जन गर्नुपर्छ। अब हाम्रा कतिपय श्राद्धमा पितृ विसर्जन गर्दाखेरि अरू नै मन्त्र भन्ने अनि हात खुट्टा पनि भाँचेर विसर्जन गर्ने गरेका छ, त्यो गर्नु हुँदैन। हात खुट्टा सबै निकाल्ने गरेका छन्, त्यो निकाल्नु पर्दैन। खालि त्रिबारी धारा सम्वेष्ट्य भनेको छ, पल्ट किताबमा राख्नुहोस् त। अब वामहस्तेन पितृब्राह्मणानां प्रत्येकं वामाङ्गुष्ठं गृहीत्वा उत्थाय। अब उठेर हेर्नुहोस् है, उठाएर, उत्थाप्य भनेको उठाएर, उठाएर पितृकर्म पात्रात मोटकमादाय, पितृकर्म पात्रबाट मोटक लिएर त्रिर्वारिधाराया संवेष्ट्य वक्ष्यमाण मन्त्रेण जलमभिसिञ्चन पितृन विसर्जयेत। हामीले यो तल्लो मन्त्र पढेर ओम बाजे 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 बत बाजिनो नो धनेषु विप्रा अमृता ऋतज्ञा अस्य अस्य मध्व पिबत मादयध्वं त्रिपमा, यहाँ अशुद्ध भएको छ कि के हो हेर्नु है। तृप्ता या त पृथ्वी देवयानै हो कि जस्तो लाग्छ, यहाँ त्रिपमा भए जस्तो लाग्छ है। ओम सर्वे पितर पृथ्वी देवयानै ओम सर्वे पितर प्रियन्ताम, सम्पूर्ण पितृहरू खुसी हुन् भनेर यो बाजे बाजे मन्त्रले चाहिँ मोटक लिएर चाहिँ तीनचोटि पानी घुमाएपछि पितृ विसर्जन भयो। अब पितृ ब्राह्मण त्यति गरेपछि पितृ ब्राह्मण विसर्जन भए। अब खमा विश्वदेव विसर्जनम, सभ्य नै भयो, सभ्य चाहिँ सभ्यले गर्नुपर्छ विसर्जन, उदङ्मुख भनेको उत्तरतिर फर्केर सभ्य नै उदङ्मुख। विश्वदेव ब्राह्मणस्य दक्षिणाङ्गुष्ठं गृहीत्वा, अब विश्वदेव ब्राह्मणस्य दक्षिणाङ्गुष्ठं गृहीत्वा भनेको के, दक्षिणाङ्गुष्ठ चाहिँ दाहिने हातले लिनु पर्यो। हेर्नुहोस्, उत्थाप्य उठाएर वामकरे कृत्वा, दक्षिणाङ्गुष्ठ चाहिँ दाहिने हातले उठाएर देब्रे हातमा राख्ने। अब दाहिने हातले उठाइएको विश्वदेव देब्रे हातमा राखेर त्यसै गरी देवकर्म पात्र, अघि हामीसित दुईटा कर्म पात्र छन्, पितृकर्मपात्र देवका कर्मपात्र। अब चाहिँ देवकर्मपात्र कुशाग्र त्रयण तिनवटा कुश लिएर कुशको अग्रभागले त्रिर्वारिधाय सम्वेष्ट, त्यसै गरी तिनचोटि बारिधाले समेष्ट वक्षमा मन्त्रेण जलाभिषेचन विश्वदेवन विसर्जयेत। यो तृप्ता नै रहेछ त, यसमा त माथिल्लो तृप्ता जस्तो देखिएन, के भएको छ है, तृप्ता नै हो। ओम बाजे बाजे बतबाजिनो नो धनेषु विप्रा अमृतारितज्ञ अस्य मध्व पिबत मादयध्वं तृप्ता यात पृथिवी देवयानै। ओम पुरुरवाद्रव नामानो विश्वे देवा प्रियन्ताम। पुरुरवा र आद्रवा मैले भनेको छु, तपाईँलाई अस्ति पनि भने पुरुरवा र माद्रवा लेखा छन् धेरै ठाउँमा। माद्रव र आद्रवको विकल्प छ, तर पारस्परिक सूत्रले पुरुरवा र आद्रव भनेको हुनाले मैले माद्रव नभनेर आद्रव भनेको, तपाईँले त्यस अनुसार बुझ्नुहोला। यसरी बाजे बाजे, अब यहाँ किन बाजे बाजे यसो भने त भनेदेखि, किन पितृ पहिले विसर्जन अनि विश्वदेव गर्ने त भनेदेखि बाजे बाजे ती मन्त्रेण कुशमूलेन तान पितृन, बाजे बाजे भनेर भन्ने मन्त्र पढेर कुशमूलेन, कुशको मूल भनेर मोटक भनेर एउटै कुरा हो है। मोटक बनाएपछि मूल र फेद र टुप्पो छुट्याउनु पर्दैन। अब मोटक छैन भने चाहिँ कुशको फेदबाट गर्नुपर्छ। विश्वदेवलाई कुशको टुप्पाबाट, पितृब्राह्मणलाई कुशको फेदबाट, कुशको फेदबाट भनेको मोटकबाट। कुशमूलेन तान पितृन देवांश मन्त्रेण कुशाग्रेण विसर्जयेत्। हेर्नुहोस् त, पहिले भनेपछि विश्वदेवता पछाडि विसर्जन भयो नि। अब यो मन्त्र भनेका हुन् याज्ञवल्क्यले। याज्ञवल्क्यले भनेको यो श्लोकका विपरीत शिवराज किन पितृ ब्राह्मणलाई चाहिँ पछाडि विसर्जन गर्नु र विश्वदेवलाई पहिले विसर्जन गर्नु पर्यो? जान्नु त भए त्रुटि हो, किनभने धेरै ठुला मान्छे पनि बाटामा पर्छ भन्ने उखान छ नि नेपालीमा। कहिलेकाहीँ लाटा खुट्टो पनि बाटामा पर्छ, नजान्ने मान्छेले पनि जानेको हुनसक्छ कहिलेकाहीँ, अब जान्ने मान्छे पनि कहिलेकाहीँ चिप्लिएको हुनुपर्छ। भगवान् रामचन्द्र जस्तो मान्छे पनि सुनको मृग हुन्छ भने त्यसको पछाडि दौडी हेर्नुहोस्। हितोपदेशमा लेखा छ, असम्भवम हेम मृगस्य जन्म तथापि लामो हो रामो लुलुभे मृगाय प्राय समापन्न विपत्तिकाले धियोपि पुंसा मलिना भवन्ति।
काले समापन्न विपत्तिकाले धियेन पुंसां मलिना भवन्ति।
त्यो अर्कै हो, धियोपि पुंसा, त्यो तपाईँको अशुद्ध भयो त। असम्भवम हेम मृगस्य जन्म, सुनको मृगको जन्म असम्भव छ। असम्भवम हेम मृगस्य जन्म तथापि रामो लुलुभे मृगाय, यसो भए तापनि रामचन्द्र जस्तो मान्छे पनि मृगको पछाडि दौडिए, लोभ गरेर दौडिए। प्राय समापन्न विपत्तिकाले, विपत्तिकाल आपत्तिकाल आइलाग्यो भने धियो पिपुंसाम मलिना भवन्ति, बुद्धिमान पुरुषका बुद्धिहरू पनि मैलिन्छन् अथवा त्रुटि हुन्छन्। त्यस कारणले शिवराज आचार्यले जो पितृ ब्राह्मणको पहिले विसर्जन नगरेर विसर्जन गर्नुभएको छ, त्यहाँ धियो पिपुंसा मलिना भवन्ति हो। विद्वान मान्छे पनि कहिलेकाहीँ चिप्लिन्छन्, त्यस्तो चिप्लिएको हो भने मलाई लाग्छ। तपाईँहरू शिवराजको किताबहरू पढ्नु, मैले शिवराजको किताबहरू सबै श्राद्ध सम्बन्धी किताब पढेर यो निष्कर्षमा पुगेको हो, निष्कर्षमा पुगेको। अब त्यस कारणले विसर्जन गर्दा हामीले बाजे बाजे मन्त्र पढेर पहिले पितृ विसर्जन गर्नुपर्छ, त्यसपछि देवता गर्नुपर्छ। किनभने याज्ञवल्क्य महर्षिभन्दा ठुलो मान्छे संसारमा धर्मशास्त्र विषयमा कोही छैन। हाम्रो यो शाखामा, हाम्रो शुक्ल यजुर्वेद शाखामा याज्ञवल्क्य ऋषिभन्दा ठुलो मान्छे कोही छैन। याज्ञवल्क्यको वचन नमानेर अरूको वचन मान्न आवश्यक छैन। त्यस कारणले पितृ ब्राह्मणलाई पहिले विसर्जन गरेर विश्वदेवलाई पछाडि विसर्जन गर्नुपर्छ। बढ्नुहोस् ल, किताबमा जानुहोस्। यसलाई पनि निकै टाइम पो लाग्दो रहेछ किताब हटाएपछि किताबमा जान हो। अब त्यो यो भाग इति वचनात् ततोपसव्येन दक्षिणाभिमुख केवलम रक्षोघ्नदीपमाच्छाद्य। त्यसपछि अपसव्य भएर दक्षिणमुख भएरै रक्षोघ्नदीपलाई चाहिँ अब दक्षिण त्यो जो गए ठाउँमा गएर जाने अनि दक्षिण फर्किएरै निभाउने। केवल रक्षोघ्नदीपमा आच्छाद्य, निभाउनु भनेको आच्छादन गर्नु भनेको छ, ढाकिदिने, ढाकेपछि त्यो राम्रोसित ढाकिदियो भने आफै निभ्छ। सभ्येन हस्तौपादौ प्रक्षाल्य द्विराचम्य। हेर्नुहोस्, श्राद्ध सुरु गर्दा पनि हामीले द्विराचमन गरेका थियौँ, अब श्राद्ध समाप्त भयो। हेर्नुहोस्, विश्वदेव विसर्जन गरिसकेपछि र रक्षोघ्नदीप पनि निभाइसकेपछि अब श्राद्ध सिद्धियो भन्ने कुरा बुझ्नुहोस्। सभ्येन हस्तौपादौ प्रक्षाल्य द्विराचम्य प्रार्थयेत। अब के प्रार्थना गर्ने? ओम यत्कृतं तत् मैले जे ठिक काम गर्न सकिनँ, तत् भनेको त्यो विश्व प्रसादात भनेको विष्णुको प्रसादले, विष्णुको कृपाले र ब्राह्मण वचना च ब्राह्मणको वचनले पनि सर्वम परिपूर्णमस्तु इति कर्ता ब्रूयात। सर्वम परिपूर्ण, सबै परिपूर्ण होस् भनेर कर्ताले भन्नुहोस्। ओम अस्तु परिपूर्णम इति ब्राह्मणो ब्रूयात। अनि ब्राह्मणले ओम अस्तु परिपूर्णम, तिमीले गरेको काम सम्पूर्ण पूर्ण होस् भन्ने होस्। तत करपात्राभ्याम जल कुश पवित्रादि न्यादाय। अब हामीसित पितृकरपात्र पनि छन्, पात्र पनि छन्। श्राद्ध सिद्धिनुभन्दा पहिले चाहिँ देव करपात्र जल पितृ करपात्रमा राख्नुहुन्छ, तर पितृ पात्र जल देव करपात्रमा राख्नु हुँदैन। तर अब श्राद्ध सिद्धिएको हुनाले अब हामी कायन वाचा गर्छौँ। कायन वाचा भनेको कामकोबाट जल कुश पवित्र आदि लिएर ओम कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात, कसै कसैले नुस्थित स्वभावात पनि भन्छन्, दुईटै विकल्प छ। प्रकृति स्वभावात करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत्, तत् भनेको यो सबै चिज नारायणाय समर्पये, भगवान नारायणलाई म समर्पण गर्छु। ओम नमो नारायणाय इति कुशादिन भूमौ त्यक्त्वा तज्जलेन स्वयं तिलकम कुर्यात्। अब यो चाहिँ आफैले भूमिमा जल, त्यो करपात्रमा जल राखेर त्यो जलकै टिको लगाउने। ब्राह्मणोपि भनेको ब्राह्मण पनि अब श्राद्ध सिद्धियो, अब ब्राह्मणको काम के आयो? ब्राह्मणोपि गन्धाक्षर पुष्पादि न्यादाय मन्त्रानुच्चारयन सपत्निकम यजमानम सम्बन्धान अन्य तिलकम कुर्यात्। ब्राह्मणले पनि गन्धाक्षर पुष्प लिएर यो मन्त्र आशीर्मन्त्र हुन्, यिनीहरू आशीर्मन्त्र आशिषका मन्त्रहरू हुन्, त्यस कारणले आशीर्मन्त्र तत्र आशीर्मन्त्र ओम शतबिन्दु सदो अन्तिदेवा इत्यादि। अब यो 6-7 वटा मन्त्र छन्, कतिवटा 8वटा छन् क्या र यी मन्त्र तपाईँहरू वेदका मन्त्र आफै पढ्नुहुन्छ, मैले भन्दा तपाईँहरू जान्नुहुन्छ, मैले अस्ति नै भने यी मन्त्रहरू तपाईँ पढ्नुहोस्। ब्राह्मणले यो मन्त्र पढिदिने हो। अब यो मन्त्र पढिसकेपछि ब्राह्मणको काम सिद्धियो। अब तर्पणको काम आयो। अब तर्पणको काम ब्राह्मणले गराउनुपर्छ। अब यो सबै विश्वदेव पितृ विसर्जन गरेपछि पिण्डलाई श्राद्धका सबै चिज उठाउन पनि भयो, सिधाका सबै चिज उठाउन पनि भयो। त्यसपछि त्यो पिण्डलाई एक छेउमा राखेर पिण्ड चाहिँ सेलाउन जानु हुँदैन, किनभने तर्पण गरिसकेपछि पिण्ड सेलाउनुपर्छ। श्राद्धाङ्ग तर्पण पद्धति निर्दिष्ट स्थाने द्रष्टव्य। त्योभन्दा माथि के थियो? तर्पण कुरिया थियो क्यार। ततोपसव्येन। अब हेर्नुहोस् है, ए हो, यजमानोपि पूजारान अन्यश्च तिलकम कृत्वा दक्षिणाम दद्यात। अब दक्षिणा दिनु, श्राद्धकर्ताले दक्षिणा दिनुपर्ने मान्छेलाई चाहिँ श्राद्धकर्ताले टिको लगाइदिनुपर्छ। घर परिवारका दक्षिणा नदिने मान्छेलाई चाहिँ श्राद्धकर्तालाई, श्राद्धकर्ताकी पत्नीलाई, श्राद्धकर्ताका छोराछोरी इत्यादि, छोराहरू छोरीलाई होइन छोराहरूलाई चाहिँ, र श्राद्ध खान आएका कुनै पनि ब्राह्मणहरू चाहिँ नआएर बन्धुहरू आएका छन् ती बन्धुहरूलाई ब्राह्मणले टिको लगाइदिन्छन्। तर जो दक्षिणा दिनुपर्ने वर्ग छन् त्यसलाई चाहिँ कर्ताले टिको लगाइदिनुपर्छ, कर्ताले टिको लगाइदिनुपर्छ। ततो महालय श्राद्धाङ्ग तर्पणम। अब बल्ल महालय श्राद्धको तर्पण आयो। तिलयावादियुतम करपात्रम निर्माय। अब फेरि श्राद्धको तर्पणलाई करपात्र बनाउनु पर्यो, तर श्राद्धारम्भे निर्मित करपात्रेण वा, हामीले श्राद्ध गर्नुभन्दा पहिले प्रायश्चित्त गोदान गर्नको निमित्त जो तर्पणसँग यत्रो करपात्र बनाएका छौँ त्यो करपात्र छुट्टै तपाईँले राखी छाड्नुपर्छ। त्यो राख्नु भयो त्यही करपात्रमा अब हामी सङ्कल्प गर्न सक्छौँ श्राद्धको। अब तर्पण कुर्यात। अब महालय श्राद्धमा होस् या एकोदशी श्राद्धमा होस् तर्पण पछाडि गर्ने विधान गरेको छु मैले। यो तर्पण पछाडि गर्ने विधान किन बनाएँ भन्ने कुरा तपाईँलाई दिएको तीर्थ श्राद्ध पद्धतिको भूमिकामा पनि यसको पर्याप्त चर्चा छ। मैले त्यसका प्रशस्त प्रमाणहरू दिएको छु र मैले त्यसमा तीर्थ श्राद्ध पद्धतिलाई के भनेको छु भने मैले यी प्रमाण राखेर तर्पण पछाडि गर्ने सिद्धान्त तयार गरेको छु। तपाईँहरू कसैले पनि तर्पण अगाडि गर्नुपर्छ भने एउटा पनि वचन दिएर तपाईँहरू भन्न सक्नुहुन्छ भने म यो परिवर्तन गर्न सक्छु भनेको छु। आज त्यो किताब छापेको 10-12 वर्ष भइसक्यो, कसैले पनि तर्पण चाहिँ पहिले नै हो, यो कारणले यस यी मन्त्रको कारणले तर्पण पहिले भनेर कसैले पनि भनेको छैन। त्यसैले हामीले तर्पण चाहिँ अब तर्पण चाहिँ महालय श्राद्धमा पनि एकोदशी श्राद्धमा पनि पहिले गर्नु हुँदैन, त्यसबाट ठुलो दोष छ भनेको छ, त्यसैले पछाडि गर्नुपर्छ। अब पल्टाउनुहोस्। ततो अब श्राद्धाङ्ग तर्पण पद्धति निर्दिष्ट द्रष्टव्य भनेको छ नि। अब यसैको तल श्राद्ध तर्पण पद्धति छ, त्यो तर्पण पद्धति म विशेष भन्छु, तर यो श्राद्ध चाहिँ सिकिँदै हालौँ है त।
अब हामीले श्राद्ध तर्पण चाहिँ गर्छौँ। श्राद्ध तर्पण गरेपछि के गर्छौँ भने तत्त्वोपसभ्येन तर्पण सिद्ध्याएपछि तत्त्वोपसभ्येन ओम नमो पितरो नमो पितरो घोराय नमो पितरो मन्यवे नमो पितरो पितरो नमो ज्ञान पितरो सतो पितरो देशे ततो पितरो वास इति मन्त्रेण पिण्डानि उत्थाप्य। यो नवपित्र भन्दै त्यो टपरीमा राखेको पिण्ड उठाएर उठ्नु पर्यो। अब उठेर ओम आमा बाह्य प्रसवो जगम्या देवे द्यावा पृथ्वी विश्वरूपे आमा गन्ता पित्रा मात्रा चामा सोमो अमृतत्र गम्यात इति मन्त्रेण नमस्कुर्वन् दक्षिणावर्तेन श्राद्ध क्षेत्रं परिक्रम्य। आवास्य भन्ने मन्त्रले श्राद्ध क्षेत्रलाई परिक्रमा गरेर जलाशयं गत्वा दक्षिणाभिमुखो भूत्वा पिण्डानि जले प्रक्षिपेत। दक्षिणाभिमुखो भूत्वा, यो कुरा बुझ्नुहोस् है। पिण्ड जलमा सेलाउँदाखेरि पिण्ड चाहिँ जलमा सेलाउने भने मैले यहाँ किनभने काठमाडौँमा गाई पनि पाइँदैनन्, बोका खसी पनि पाइँदैनन्। अब त्यस कारणले कुनै गाई नपाइनुले या अरू जलाशय पनि नजिकमा नभएको हुनाले काठमाडौँमा कमसेकम बागमती सबै धेरैजना मान्छेको नजिकमा छ। मेरो पनि नजिकमा बागमती छन्, नजिक भए धेरै नजिक त छैनन्, बौद्धबाट 3-4 किलोमिटर लाग्छ। तर मैले मोटरसाइकलमा छोराले मद्दत गर्छ र मोटरसाइकलमा लिएर पिण्ड चाहिँ बागमतीमा पुर्याउने गरेको छु। पहिले पहिले दक्षिण ढोका उसमा लगेँ मैले, यो मेडिकल कलेजको तलतिरपट्टि, अनि पोहोर एकचोटि गोकर्ण मन्दिरको छेउमा लगेँ। यसपालि चाहिँ मलाई झ्वाक चलेर ए बाबु यतातिर तलतिर जाउँ भनेर यो गौरी यो गुहेश्वरीको अगाडि पुलभन्दा दक्षिणपट्टि मैले सेलाएँ यसपालि हिजो अस्तिकै श्राद्ध चाहिँ। त त्यस कारण तपाईँहरू पनि काहीँ गाई पालेको छ भने गाईलाई दिनुहोस्, बोका पालेको छ भने बोकालाई दिन निषेध छैन, बोकालाई दिनु मिल्छ। कुनै एक ठाउँमा कतै कतै मैले कागलाई पनि दिएको छ, कागले श्राद्ध क्षेत्र हेर्नु हुँदैन भनेको छ, तर कागलाई पिण्ड दिन हुन्छ भनेको छ, कागलाई दिन पनि सकिन्छ। र जलमा प्रवाहित गर्नु चाहिँ सबभन्दा उत्तम, किनभने जलमा सधैँ तीर्थको जलमा सधैँ पितृ बसेका हुन्छन्। त्यसैले तीर्थ श्राद्ध गर्दा पितृ विसर्जन पनि गर्नु पर्दैन। त्यसैले जलमा सक्नुहुन्छ भने जलमा सेलाउनुहोस्। अब त्यो कुनै उपाय भएन भने चाहिँ घरकै बारीमा कहीँ खाल्टो खनेर पिण्डलाई पुरिदिनु भनेको छ, पिण्डलाई पुरिदिनु भनेको छ। यी चारवटा विकल्पमध्ये तपाईँलाई जुन सजिलो लाग्छ, जुन अनुकूल हुन्छ त्यो पहिलो पहिलो चाहिँ पहिले गर्ने, अन्त्यमा केही विकल्प लागेन भने चाहिँ खाल्टो खनेर पुरिदिने काम गर्नुपर्छ। अब यो श्राद्ध यसरी सिद्ध्याएपछि अब तर्पण, त्यो बिचमा तर्पण भनेको छु म आज तर्पणको कुरा गर्छु तपाईँलाई। महालय श्राद्धको तर्पणको कुरा गरेर आज म सायद आज सक्छु होला, मैले भोलि चाहिँ नभ्याउने पनि कुरा छ। अब महालय श्राद्धाङ्ग तर्पण पनि कुर्यात भनेको छ। अब श्राद्धाङ्ग तर्पण गर्ने हो। अब भाद्रपदा पक्षीय पार्वण श्राद्ध पद्धति सिद्धियो। अब तर्पण तल छ। अथवा प्रौषवधि पार्वण एकोदिष्ट सकरेण महालय श्राद्धाङ्ग तर्पण पद्धति। यहाँ प्रौषवधिको तर्पण र पार्वणको दृष्ट सकरेण महालय श्राद्ध पद्धतिको तर्पण एकै ठाउँमा मिसाएको छु मैले। त्यो एकै ठाउँमा मिसाएको चाहिँ तपाईँले बुझ्नु होला। पूर्वाभिमुख स्वस्तिकासने उपवेश्य आचम्य तिलैवादि उत्तम करपात्र निर्माय श्राद्धारम्भे निवृत्त करपात्र एव श्राद्धको आरम्भमा निर्माण गरेको करपात्र भए पनि तत करपात्र, अब करपात्र बनाइसकेपछि करपात्र भइसक्यो। करपात्र बनाउने विधि मैले तपाईँलाई पहिले नै बताइसकेको छु। तत्र तत करपात्र स्थान जलयुतानि कुशादिन गृहीत्वा तर्पण भूमि आत्मा त्रिसेचनम। अब कुशादिन गृहीत्वा कुशमध्यता भनेको छैन है। सुरुमा तपाईँले एकचोटि कुशमध्यता भनेपछि अब तपाईँले सधैँ जान्नु पर्यो, अपवित्र पवित्र गरेर चाहिँ कुशमध्यता हो। ओम अपवित्र पवित्रो वा सर्वावस्थां गतो वा यस्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुचि ओ पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु भनेपछि तपाईँ बल्ल श्राद्धाङ्ग तर्पण गर्न लायक हुनुभयो। तत करपात्रजलेनैव कुशत्रयेण दक्षिणावर्तेन चतुष्कोण मण्डलं विधाय तत्र कुशपुष्पाक्षतोपरि तर्पण स्थलं स्थापयेत्। तपाईँको आफ्नो सामान्य कुशत्रयले चाहिँ दक्षिणावर्त चतुष्कोण मण्डलमा, हामीले ब्राह्मणले चतुष्कोण मण्डल, क्षेत्रीले त्रिकोण मण्डल भनेको छ, अनि वैश्यले वर्तुलाकार गोलो भनेको छ, अनि शूद्रले चाहिँ मण्डल बनाउनु पर्दैन, त्यसै जलसेचन गर्नुपर्छ भनेको छ। त्यो कुरा मैले श्राद्ध सिद्धान्तको भाग 1 मा उल्लेख गरेको छु। तत्र कुश पुष्पादिन प्रक्षिप्य प्रौष्ठवधि भाद्रपदा परीक्ष्य पार्वती महालय श्राद्धका तर्पणं कुर्यात्। अब तपाईँले कुन तर्पण गर्नुहुन्छ? प्रौष्ठवधि श्राद्ध गर्नुहुन्छ भने प्रौष्ठवधि तर्पण कुर्यात् हुने भयो। भाद्रपदा परपक्षीय पार्वती संस्कृत महालय गरिएको छ भने त्यो श्राद्धका तर्पण कुर्यात्। अथवा तर्पण सङ्कल्प, कर्मपात्रात् कुशादि न्यादाय। अब सङ्कल्प पनि पढिरहनु परेन, हेर्नुहोस् अलिक तल जानु त बिचमा जहाँ पृष्ठपति आउँछ त्यहाँसम्म पुग्नुहोस् त। तर्पण सङ्कल्प म पुरा पढ्दिनँ तपाईँलाई, तपाईँलाई थाहा छँदैछ, पहिले पनि पढेको छु। अब सौरेण चानेण अद्य शुक्ल माध्यन्दिनी शाखा ध्यायी शाखाध्यायी भयो होइन। अमुक सगो अमुक गोत्र अमुक प्रभावित अमुक शर्मा मम श्रीमत् परमेश्वर प्रीतये स्मृति स्मृति पुराणोक्त फल प्राप्त्यर्थम सकल पितृधारार्थम तृप्त्यर्थम छ। हामीले सङ्कल्प श्राद्ध सङ्कल्प गर्ने के को, श्राद्धमा तर्पण गर्ने के का लागि भनेदेखि परमेश्वरको प्रीतिका लागि, श्रुति स्मृति र पुराणले जे फल प्राप्ति गर्नुपर्छ असल फल भनेको छ त्यो प्राप्तिको लागि, सम्पूर्ण पितृको उद्धारको लागि र पितृको तृप्तिका लागि। पितृको उद्धार गर्ने एउटा कुरा हो, तृप्ति गर्ने एउटा कुरा। यी चारवटा कुराको लागि हामी श्राद्धाङ्ग तर्पण गर्छौँ। र अध्यकृत पृष्ठपति श्राद्धाङ्ग तेन भन्ने शब्द भन्नु परेन हामीले, किन पृष्ठपति श्राद्धको तर्पण होइन यो के को तर्पण हो भने अध्यकृत पार्वणीको तिष्ठ सकल माला श्राद्धाङ्ग तेन श्राद्धको अङ्गको रूपमा ब्रह्मादि देवर्षिणाम सनकादि सप्तमनुष्याणाम कविवाणादि दिव्य पितृणाम तथा च अमुक सगोत्राणाम असत। अब अश्वत्थ प्रपितामह भन्छ, यो चाहिँ पृष्ठपतिको अमुक सगोत्राणाम तथा च अमुक सगोत्राणाम, पृष्ठपति ठुलो अक्षरमा लेखेको छ, त्यसभन्दा पनि पढ्नुहोस् त। तथा च अमुक सगोत्राणाम अश्वत्थ पितृपितामह प्रपितामहानाम अमुक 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 सर्वणाम वसुरादि स्वरूपाणाम तथा च अमुक तथा च यहाँ उसले फोटोले छ अलिक माथि सार्नु त वसुराणाम तथा च अमुक सगोत्राणाम अश्वत्थ पितृपितामह प्रपितामहानाम अमुक सर्वणाम वसुरादि स्वरूपाणाम तथा च अमुक सगोत्राणाम अस्मन् मातृपितामही प्रपितामहीनाम अमुकामुकामुक देवीदानाम सब तत्सपत्नीनाम वसुरादि स्वरूपाणाम तथा च अमुक सगोत्राणाम असन् माता मह प्रमाता मृत प्रमातामहानाम तथा च पातो पढ्नु सब अमुक माता नाम सपत्नीका नाम वसुरादि स्वरूपाणाम। अब पल्टाउनुहोस्।
पल्टिसक्यो।
हो, अमुकाम सर्वणाम सपत्नीका नाम वसुरादि स्वरूपाणाम तथा च नाना नाम सगोत्राणाम, नाना नाम गोत्राणाम भएको छ यहाँ, सगोत्राणाम है यो नाना नाम सगोत्राणाम अमुकादि समस्तैको इष्टगणानाम पितृणाम। त्यो तपाईँहरू किताबमा सगोत्राणाम यहाँ नाना नाम गोत्राणाम मात्रै भएको छ, यो अशुद्ध भएको। नाना नाम सगोत्राणाम पार्नुहोस्। सगोत्राणाम अमुकादि समस्तैको इष्टगणानाम पितृणाम यथायुग सपत्निकानाम सभर्तृकाणाम आपत्यानां जब स्वरूपाणाम भाद्रपदा परपक्षीय पार्वती श्राद्ध पारिष्ट सक्रिय महालय श्राद्धाङ्ग तर्पणम करिष्ये भनेपछि अब श्राद्धाङ्ग तर्पण सुरु गर्नु तपाईँले। यदि सङ्कल्प बद्धाञ्जली रितम पठेत, हात बाँधेर हात जोडेर पढ्नुहोस्। ओम ब्रह्मादय सुरा सर्वे ऋषय सनकादय आगसन्तु महाभागा ब्रह्माण्डोदरवर्तिन। यो पनि तीनचोटि भन्नुहोस्। ब्रह्मादय सुरा सर्वे, हेर्नुहोस् यहाँ कस्तो, ब्रह्मादि नामका देव सबै देवताहरू, सनकादि नामका सबै ऋषिहरू, आगसन्तु महाभागा हे महाभाग, ब्रह्माण्डोदरवर्तिन ब्रह्माण्ड रूपी पेटमा बसेका सबै पितृहरू र सनकादि ऋषिहरू यो भाँड्नुहोस्, यो मेरो श्राद्ध गर्ने थालीको छेउमा आएर बस्नुहोस् भनेको यो। तथा पितृ गायत्री त्रिपठेत ओम देवता पितृपश्च महायोग एव च नमः स्वाहाय सदाय देवे नमो नमो नमः, यो पनि तीनचोटि पढ्ने। तत उपवीति सभ्य नैव प्राङमुख भनेको पूर्वतिर फर्केर पातिर दक्षिण जानु। हेर्नुहोस्, विश्वदेवलाई तर्पण गर्दाखेरि चाहिँ, ब्रह्मादि देवतालाई तर्पण गर्दाखेरि चाहिँ पातिर दक्षिण जानु, दक्षिण घुँडो मार्नुपर्छ, दाहिने घुँडो मार्नुपर्छ। पितृब्राह्मणलाई चाहिँ देब्रे घुँडो मार्नुपर्छ, चाहिँ पलेटी खस्नुपर्छ। पातिर दक्षिण जानु, कुश पाणी देव तीर्थवर्ती, कुश चाहिँ हातमा लगाएको पवित्र लगाएको देवतीर्थव्रत भएर, देवतीर्थवर्ती भएर यो अर्घपात्रमा जौसहित र प्रादेश मात्र कुशत्रय भनेको के, मैले अस्ति एक श्राद्धको तर्पणमा भनेको छु, एक बित्ताको एक कुरेतको बुढी अमलादेखि चोर अमलासम्म एक कुरेतको र कुशको टुप्पा, कुशको चाहिँ तिनवटा कुश चाहिँ टुप्पातिर चाहिँ पूर्वतिर फर्काएर, एक कुरेत भनेको बुढी औँलादेखि चोर औँलाको टुप्पासम्मको चिजलाई एक कुरेत भनिन्छ। त्यस्तो एक कुरेतका तिनवटा कुश लिएर विश्वदेवको तर्पण पूर्वतिर फर्केर टुप्पो चाहिँ टुप्पा पूर्वतिरै पारेर, फेद चाहिँ आफूतिर, टुप्पो चाहिँ पूर्वतिर पारेर विश्वदेवलाई तर्पण गर्नु पर्यो। लु किताबमा जानुहोस्। यवसहित प्रादेश मात्र कुशाग्र त्रयसहितम अर्घपात्रम गृहीत्वा, अर्घपात्र बनाएको हुन्छ हरेकले, त्यो अर्घपात्र लिएर ब्रह्मादिन आवाह्य तर्पयेत, ब्रह्मादिलाई आह्वान गरेर तर्पण गरोस्। आह्वान के गरी गर्ने? यिनै दुईटा मन्त्रले, ओम विश्वे देवा आगत शृणुताम इमगुं हवम एवं एदं परिनिषीदत। ओम विश्वे देवा शृणुते मगुं हवम मे ये अन्तरिक्षे या विदिष्ट ये अनिदेवा उत वा यत्र असद्यास्मिन् परिहि मादयध्वम् इति मन्त्रद्वयं पठित्वा अथ देवर्षि तर्पणम। यो मन्त्रद्वय, यी दुईटा मन्त्र त पढेपछि आह्वान भए त्यहाँ ब्रह्मादि देवताहरू आउँछन्। अथवा देवर्षि तर्पणम। अब देवर्षि तर्पण यी सबैको नाउँ लिनु पर्दैन, तपाईँलाई म टाइम छ, ए तपाईँहरू थाहा पाइहाल्नुहुन्छ यो देवर्षि तर्पण यसरी गर्ने। अब मैले अस्ति यो एकोदेश श्राद्धको तर्पणमा मैले सबै कुरा भनेको छु, काहीँ पऱ्यो भने त्यसैबाट हेर्नुहोस्। अब भूतग्राम चतुर्भुज त्रिपताम पढेपछि विश्वदेवको तर्पण, ब्रह्मादि देवताको तर्पण सिद्धिन्छ। अब मरिच्यादि ऋषिको तर्पण गर्नु पर्दैन हामीले भनेर मैले एकोदेश श्राद्धको तर्पणमा प्रशस्त मात्रामा चर्चा गरेको छु। त्यो र यसमा केही फरक छैन। एकोदेश श्राद्धमा चाहिँ एउटा मात्रै तर्पण गर्नु फरक बाहेक यहाँ दिव्य पितृसम्मको तर्पणमा एउटै कुरा हो। अथवा मनुष्य तर्पणम तत स्वस्तिकाश्रय वश्य, स्वस्तिकाश्रय वश्य भनेको पलेटी मारेर बस्ने भने है, यस्तो स्वस्तिकाश्रय यो हो, पलेटी मारेर बस्ने। कण्ठे सूत्रम कृत्वा जनै घाँटीमा माला जस्तो पार्ने, त्यसलाई निविति पनि भनिन्छ। उदङमुख भनेको चाहिँ यसो उत्तर मुख फर्काएर काय तीर्थवर्तिना, अब देव तीर्थवर्तिना भनेको चाहिँ हातको औँलापट्टिबाट, काय तीर्थवर्तिना भनेको कान्छी औँलाको फेदबाट, काय तीर्थ भनेको चाहिँ कान्छी औँला र यो हत्काको फेदको भाग चाहिँ काय तीर्थ हो। यो काय तीर्थवर्ती भनेको चाहिँ काय तीर्थ भनेको यो भाग हो। यहाँ यो जहाँ हाम्रो आयु रेखाको धर्को छ नि, हो त्यो धर्काबाट चुहाउनु चाहिँ काय तीर्थ हो, काय तीर्थवर्तिना। अब त्यही प्रादेश मात्र कुशत्रय नैलाई नै कुशमध्य त भनेको छ। पितृको तर्पण, ब्रह्मादि देवताको तर्पण चाहिँ कुशाग्रले। अब यमसहित प्रादेश मात्र कुशत्रयण अञ्जलौ उत्तराग्रान दक्षिण मूलान तिरस्स कुशान कृत्वा, यसको अभिनय पनि मैले अस्ति तपाईँलाई गरिसकेको छु। उत्तरतिर चाहिँ टुप्पा, दक्षिणतिर चाहिँ फेद पारेर कुश मध्यबाट चाहिँ यस्तो अन्जुलीले दिनुपर्छ। यस्तो अन्जुलीले दिने हुनाले यो अन्जुलीबाट दिने हुनाले यस्तो कुश काय तीर्थवर्ती भनेको चाहिँ यो यस्तो अन्जुलीले तपाईँले अर्को थालीबाट पानी उघाएर, मैले अस्ति एकोदेश श्राद्धमा पनि पुरा बयान गरेको छु। एउटा अन्जुलीमा पानी लिने अर्को पात्रबाट अनि अन्जुलीको यस्तो बिचबाट यसरी चेपेर लिने अनि यसरी खसाइदिने, यो दुईटा हातको कान्छी औँलाको बिचबाटै खसाइदिने। त्यसलाई चाहिँ मनुष्य दिव्य मनुष्य तर दिव्य पितृ एवं सनकादि सप्त मनुष्यको तर्पण गर्दा बडो ध्यान दिएर दिनु होला। यो तर्पण चाहिँ म तपाईँलाई एकचोटि प्र्याक्टिकल वाल्मीकि क्याम्पसमा आएर प्र्याक्टिकल गरौँ जस्तो पनि लागिरहेछ, समयले साथ दियो भने गरौँला। दक्षिणा तर्पयेत देवतर्पण, यहाँ एउटा वाक्य के छ भने देवतर्पणयुक्तैरपि दर्भै, देवलाई त देवताको तर्पण गरेका ब्रह्मादि देवताको तर्पण गर्नमा प्रयोग गरेका दर्भै भनेको कुशले मनुष्य पितृ तर्पण न प्रत्यवाय, त्यही कुशकोले चाहिँ मनुष्य र पितृ तर्पण गर्न सकिन्छ भनेर संस्कार गणपतिको 803 भनेको हुनाले हामीले एउटा तिनवटा कुश चाहिँ जुन लिएको छ त्यही कुशले नै पितृ तर्पण समापन गर्न सकिन्छ। अनि अब सनकादि सप्त मनुष्यको तर्पण पनि म तपाईँलाई भन्दिनँ, अब दिव्य पितृको तर्पण पनि भन्दिनँ। दिव्य पितृको तर्पण चाहिँ अब प्राचीन तत्त्वोपसभ्यन, अब अपसव्य हुनुपर्छ। मनुष्य तर्पण गरेको सकेपछि देवतर्पण चाहिँ अपसव्य हुनुपर्छ, दिव्य पितृ तर्पण चाहिँ अपसव्य गर्नुपर्छ। प्राचीना विधि भनेको अपसव्य भएको, दाहिने काँधमा जरिया राखेर देब्रेमा चाहिँ छिराउनेलाई अपसव्य भनिन्छ। प्राचीना विधि दक्षिणाभिमुख, अब दक्षिणतिर फर्केर पातित बामा जानु। हेर्नुहोस् है, अघि विश्वदेवको पातित दक्षिण जानु थियो, अब दिव्य पितृदेखि स्वपितृसम्मको चाहिँ पातित बामा जानु। तस्यैव प्रादेश मात्र कुशत्रयस्य, त्यही अब हामीले देवता र मनुष्यको तर्पण गरेको जुन तिनवटा कुश, एक बित्ताको तिनवटा कुश, त्यो तिनवटा कुशकै मोटकम कृत्वा, त्यो तिनवटा कुश त पानीमा राखेर भिजिसकेका हुन्छ, अब मोटक बनाउनु तपाईँलाई सजिलो हुन्छ। मोटकम कृत्वा कृष्ण तिलयुक्त मोटित कुशाञ्जली त्रयण पितृतीर्थेन दिव्य पितृ आवाह्य तर्पयेत्। अब दिव्य पितृलाई आह्वान गरेर कृष्ण तिल, यहाँ ख्याल गर्नुहोस् है, हामीले देवतालाई तर्पण गर्दा र मनुष्यलाई तर्पण गर्दा यव कुशसहितम भन्यौँ हामीले। अब यहाँ चाहिँ तिलयुक्त, त्यहाँ चाहिँ यो जौले चढाउने, यहाँ चाहिँ तिलले चढाउने।
पितृतीर्थेन दिव्य पितृन आवाह्य तर्पयेत। ओम उशन्तस्त्वा निधिमयि सन्त समिधिमयि उशन्नुशत आवह आवह पितृन हविखे अत्तवे। ओम आयन्तु पितरः सौम्य सौग्निख्वाता पथिवृद्धे भयानै अस्मिन् यज्ञे सुधया वदन्तो दिब्रुवन्तु तेव तस्मान्। हेर्नुहोस् त, यो वैदिक मन्त्र कस्तो छ भने तपाईँका अरू मन्त्रहरूमा यसरी उच्चारण पुरा लेखिदिएको छैन। यहाँ दुईटा ब छ, फातामा दुईटा स दुईटा ब छ। हेर्नुहोस् त, तेवन तस्मानमा पनि एउटा स आदि स छ, दुईटा म छ, एउटा आदि म, एउटा दुईटा, एउटा पुरा म। अब यो मन्त्र चाहिँ वैदिक मन्त्र चाहिँ धेरै मात्रामा शुद्ध गरेर मैले लेख्दा लेख्दै पनि यमा चाहिँ शुद्ध हुन सकेको थिएन। मैले अस्ति पनि चर्चा गरेँ। यी मन्त्र चाहिँ शुद्ध गरेर पढ्नुपर्छ, हामीले शुद्ध लेख्नुपर्छ। ओम भूर्भुवः स्वः कवाटलातयो दिव्यनलिन इत्यावाय त्रिभिस् त्रिभिरञ्जलिस्तर्पयेत्। अब हेर्नुहोस्, विश्वदेवको तर्पण चाहिँ एक अञ्जली, दिव्य सनकादि शब्द तर्पण चाहिँ दुई अञ्जली र दिव्य पितृको तर्पण चाहिँ तीन अञ्जली। भनेपछि अस्ति तपाईँलाई व्यापक चर्चा गरेको छु, 1 2 3 3 2 1। त्यो अस्तिको चर्चा गरेको तपाईँले हेर्नुभयो भने यसमा तर्पणमा धेरै कुरा गर्नु पर्दैन। अब यो कविवादी दिव्य पितृको पनि तपाईँहरू आफ्नो नाउँ लिएर गर्नुहोस्। अलिक तल जानुहोस्, अब पितृ स्वपितृ तर्पणमा जानुहोस्। अब अर्को पातो पल्टाउनु त हो। अब त्यसपछि यो दिव्य पितृपछि यमादि अलिक माथि जानुहोस्। यमादि तर्पण, यमादि तर्पण चाहिँ कातीय पद्धतिको लागि त्यो अघिल्लो हो। यमाय धर्मराजा मृत्यवे शान्तकाय च वयोसिताय कालाय सर्वभूत क्षयाय च औदुम्बराय दध्नाय नीलाय परमेश्वरे वृकोदराय चित्राय चित्रगुप्ताय वै नमः। यो 14वटा यमादि तर्पण चाहिँ हामी कातीय पद्धतिका लागि अनिवार्य हो। त्यो कातीय पद्धतिको तर्पण गरिसकेपछि अब स्वपितृ तर्पण, त्यसपछि आफ्ना पितृको तर्पण आउँछ। अब सबभन्दा पहिले पिताको तर्पण। पितालाई तीनटा मन्त्र दिएर, यो म भन्दिनँ, व्याख्या मात्रै गर्छु है। पितालाई तीनटा मन्त्रले उदिरता आदि उदिरता अङ्गिरस र आयन्तुर पितर नाम गरेका तीनटा मन्त्र उच्चारण गरेर प्रत्येक मन्त्र छुट्टै प्रति तर्पणम मन्त्रोच्चारण कुर्यात् भनेको छ संस्कार गणपतिमा। त्यस कारणले मन्त्र उच्चारण नगरिकन तर्पण हुँदैन। त्यस कारणले उदिरता उच्चारण गरेर एकचोटि तर्पण दिने, अङ्गिरसो उच्चारण गरेर अर्कोचोटि तर्पण दिने, आयन्तुर पितर भनेर अर्कोचोटि तर्पण दिने, यसरी तीनवटा तर्पण दिएर पिताको तर्पण सिद्धिन्छ। अब पिताको तर्पण सिद्धिएपछि चाहिँ अब पितामहको तर्पण आयो। पितामहको तर्पण के हो भनेदेखि अद्य ए यो तर्पण त सुन्नुहोस् त, यो त प्रौषधि श्राद्धको तर्पण आइरहेको छ है। हेर्नुहोस्, असत प्रपितामह पितामह, यो तर्पण तल जानुहोस्। अब यो प्रौषधि श्राद्धको तर्पण हो। हामीले प्रौषधि श्राद्ध सबभन्दा अगाडि लेखेका छौँ। यो तर्पण चाहिँ प्रौषधि श्राद्धको तर्पण हो। अब महालय सक्रिय महालय श्राद्धको तर्पण अब त्यसपछि आउँछ। हेर्नुहोस् त, अझ तल जानुहोस्, मातामह तर्पण आयो, त्यसपछि हो इति प्रौषधि श्राद्धङ्ग तेन तर्पण आयो नि। हेर्नुहोस् त, अथ पार्वणिक दृष्ट, अथ पार्वणिक दृष्ट खै कहाँ रहेछ, खै अथ खै त्यो, त्यसमा जानुहोस् त।
नम्बर 52मा, पेज नम्बर 52मा।
सिद्धियो। हो, पेज नम्बर 52 जानुहोस् त।
152, 52 होइन।
152।
152मा हेर्नुहोस् त, 152मा यति प्रौषधि श्राद्धाङ्ग स्वपितृ तर्पणम भयो। हेर्नुहोस्, अनि तत आब्रह्मस्तम तर्पणम निश्चय दृष्ट्वा भनेर अथ पार्वती सक्रिय महालय श्राद्धाङ्ग तर्पणम यहाँबाट आयो। अब पार्वती सक्रिय महालय श्राद्धाङ्ग तर्पण र प्रौषधि तर्पण चाहिँ दिव्य पितृसँग एउटै हो। अब त्यो यसमा तल जानुहोस् लो, पार्वती सक्रिय महालय श्राद्धाङ्ग तर्पणको मैले अघि बयान गरिसकेको छु। चित्रगुप्ताय नमःसम्म भइसकेको छ। पल्टाउनुहोस्, अझै अझै पल्टाउनुहोस्, अझै पातो पल्टाउनुहोस्, अझै हो, अब आयो हो। अथवा दिव्य पितृ तर्पणम सकेपछि अथवा स्वपितृ तर्पण हो, यही अथवा स्वपितृ तर्पणमा जानु त। अथवा स्वपितृ तर्पणम अथ स्वपितृ तर्पणममा जानु त एकचोटि अङ्गिरस हो, त्योभन्दा माथि अझै अझै माथि जानु त। हो, स्वपितृ तर्पण हेर्नु त, स्वपितृ तर्पणम तत इहागच्छन्तु यति सन्तु मे पितर गृह्णन्तु यथाञ्जलाञ्जलि इत्यावाय त्रिभिस् त्रिभिरन्तर्भिस् तर्पयेत् भनेर आफ्ना पितृको तर्पण गरिन्छ। उदिर भन्ने मन्त्र दिने, पातो पल्टाउनुहोस्। अनि आयन्तु पितर भन्ने मन्त्रले तेस्रो अञ्जली दिने स्वपितृलाई। अब त्यसपछि अब ऊर्जा महन्ती भने अब यो ऊर्जम महन्ती भन्ने मन्त्रले पितृभ्य स्वदाइभ्य भन्ने मन्त्रले पितामहलाई दोस्रो तर्पण दिने। अनि ए चे पितर जे चे ए चे पितर हो भन्ने मन्त्रले पितामहलाई तेस्रो अञ्जली, पितृपितामहलाई तिन तिनवटा छवटा मन्त्र दिइसकेपछि अब मधुपाता भन्ने मन्त्रले पहिलो तर्पण चाहिँ प्रपितामहलाई गर्ने, मधुन मन्त्रले दोस्रो गर्ने, मधुमान्नो भन्ने मन्त्रले तेस्रो गर्ने। सम्म जानुहोस्। यसरी 9वटा मन्त्रले 3जना पितृको तीन तीनचोटि तर्पण गर्ने। यो कुरा सुरुमा डिटेलमा भनिसकेको छ। एकोदिष्ट श्राद्धमा पिताको भनिएको छ, पितामह प्रपितामह पिता पिता प्रपितामह ए पितामह प्रपितामहको चाहिँ भनेको छैन। अब यो पितामहको यसैबाट तपाईँले बुझ्नुहोस्, त्यो मन्त्र त्यहाँ छैन, तपाईँले बुझ्नुहुन्छ यो कुरा। ततो मातृपितामही प्रपितामही नाम कृते प्रत्येकम त्रिवारमेव मन्त्र गोत्र सम्बन्ध नाम रूपादिकम उच्चार्य तर्पयेत। पितृपितामह प्रपितामहलाई ती तीनवटा मन्त्रले ती तीनवटी जल दिइसकेपछि मातृपितामही प्रपितामहीलाई तर्पण गर्नुपर्छ। मन्त्र एउटै हो, आमावास्य प्रसवो जगेमा देवे द्यावा पृथ्वी विश्वरूपे आमा गन्धाम पित्रा मात्रा चामो सोमो अमृतत्वेन गम्यात्। यही मन्त्र तीनचोटि उच्चारण गरेर मातालाई तीन तीन अञ्जली दिनुपर्छ। किनभने मातृत्रय भिन्न स्त्रीभ्य एकाञ्जली, मातृ पितामही प्रपितामहलाई चाहिँ प्रपितामहीलाई चाहिँ पितालाई सरह तीन अञ्जली दिनुपर्छ। अब मातृ पितामही प्रपितामही बाहेक अरू अरू पितालाई चाहिँ तीन अञ्जली दिनु पर्दैन। अब आमा यो मेरो सप्तश्राद्ध सङ्ग्रहमा एउटा त्रुटि भएको छ, तपाईँलाई सचेत गराउँछु। सप्तश्राद्ध सङ्ग्रहमा मातामह प्रमातामह वृद्ध प्रमातामह दिएपछि तिनका पत्नीहरूलाई चाहिँ सँगै दियो भने तीन अञ्जली हुन्छ, छुट्टा छुट्टै दियो भने एक अञ्जली हुन्छ। त्यहाँ तीन अञ्जली भएको छ, त्यो गल्ती हो। मातृ पितामही प्रपितामही तिनजनालाई बाहेक अरू कुनै पनि पितृलाई तीन अञ्जली दिनु पर्दैन। महिलालाई एकै अञ्जली दिनुपर्छ। तर एउटा छ सपत्न मातालाई चाहिँ दुई अञ्जली दिनुपर्छ भन्ने वचन छ, त्यो वचन म पछि आउँछु। आमावास्य भन्ने मन्त्र तीनचोटि पढेर नै तीनचोटि नै जल दिनुहोस् मातालाई, अनि तीनचोटि नै जल दिनुहोस् पितामहीलाई, तीनचोटि नै जल दिनुहोस् प्रपितामहीलाई। यो तिनवटा जल दिएर तीन अञ्जली गर्ने। तत सपत्न मातु कृते द्विवारमेव मन्त्र गोत्र सम्बन्ध नाम रूपादिकम उच्चार्य तर्पयेत। यदि सपत्न मातालाई दिनु छ भने चाहिँ सपत्न मातालाई तर्पण गर्नु छ भने दुई अञ्जली दिनुपर्छ। अब यो पिता माता पितामही प्रपितामहीमा हेर्नुहोस् त, मातामा चाहिँ त्यहाँ तत्सपत्नी भनेको छैन, पितामहीमा भनेको छ। हेर्नुहोस् त, ओम आमा बाइस पितामहीमा ती हेर्नु त, अमुक सोत्र असत पितामही अमुक देवी दा तत्सपत्नी अमुक देवी सहिता रुद्र स्वरूपा तिप्यदामिदम तस्यै स्वधा नमः इति त्रि। अब यदि आमाको चाहिँ सपत्न माता छन् भने चाहिँ उनलाई भिन्नै तर्पण गर्नुपर्छ। पितामहीको चाहिँ र प्रपितामहीको चाहिँ छन् भने चाहिँ तिनीहरूलाई एकै ठाउँमा तिनै अञ्जली दिनुपर्छ। यो कुरा बुझ्नुहोस् है। ओम आमावास्य इति मन्त्रेण ओम अद्य अमुक सोत्र असत प्रपितामही अमुक देवीदा तत्स पत्नी अमुक देवी सहिता आदित्य रूपा आदित्य स्वरूपा तृप्यताविदम तिलदकम तस्यै सदा नमः इति त्रि। तीनचोटि नै अमावस्या भनेर तीनचोटि नै मन्त्र पढाएर दिनुपर्छ है। तत सपत्न मातु कृते, माथि पल्टाउनुहोस् त, माथि लैजाउनुहोस् त। तत सपत्न मातु कृते द्विवारमेव मन्त्र गोत्र सम्बन्ध नाम रूपाधिकम उच्चार्य तर्पये। सपत्न मातालाई चाहिँ सपत्नाचार्य पत्नी नाम दौ दौ दद्या जलाञ्जली इति वचनात्। यो संस्कार गणपतिको वचन हो। यो वचन मैले श्राद्ध सिद्धान्त 1मा पृष्ठसहित लेखेको छु, यहाँ पृष्ठ दिइनँ कि सपत्न मातालाई चाहिँ दुई अञ्जली दिने वचन भएको हुनाले दुई अञ्जली दिनु। ओम आमा वायुसेति ओम अद्य अमुक सोत्र असत सपत्न माता अमुक देवीदा वसुरूपा तृप्यताविदम तिरुदकम तस्यै स्वधा नमः इति द्वौ। आमा बाबाले दुईचोटि नै पढेर दुई अञ्जली दिनु पर्यो। अब पल्टाउनुहोस्, अब मातामहको आयो हेर्नुहोस्। ततो मातामह प्रमातामह वृत्त प्रमातामहानां सपत्निकानां कृते प्रत्येकं त्रिवारमेव मन्त्र गोत्र सम्बन्ध नाम रूपादिकम् उच्चार्य तर्पयेत्। हेर्नुहोस् है, मातामह प्रमातामह वृत्त प्रमातामह सपत्निका नाम भनेको छु मैले, पत्नी सहित भन्यो भने माता मह्यादिनाम सपत्न माता मह्यादिनाम छ पृथक तर्पण गर्ने हेतु। यदि मातामहसँगै सपत्नी नभनेर छुट्टै तर्पण गर्छौ भने त मातृत्रय भिन्न स्त्रीभ्य एकाञ्जली इति वचनात् एकाञ्जली रेव इति हेमाद्री। हेमाद्रीले मातृत्रय भिन्न स्त्रीभ्य एकाञ्जली भनेको हुनाले यी सबैलाई एकाञ्जली दिनुपर्छ। मातामहसँग दियो भने चाहिँ तिनटै अञ्जली पाए, सपत्नीका नाम भन्यो भने छुट्टै दिन्छु भन्यो भने एकाञ्जली हुन्छ। अब यसलाई मन्त्र के हो त? यही नमो सबैलाई मन्त्र नभने हो। ओम नमो पितरो रसाय नमो पितर सोखाय, यो मन्त्र मैले धेरैचोटि भनेको छु, तपाईँहरू भन्नुहोस्। ओम अद्य अमुक सगोत्र अस्मन् माता अस्मन् मातामह अमुक शर्मा सपत्नीक युग्म सपत्नीक। अब एउटै मात्रै पत्नी छन् भने सपत्नीक भन्नु पर्यो, दुईटी पत्नी छन् भने युग्म सपत्नीक भन्नु पर्यो। मातामह पनि वसुरूप तस्मै सदा नमः इति त्रिवारमेव मन्त्रमुच्चार्य प्रथम द्वितीय तृतीय अञ्जलिन मातामहाय सपत्नीकाय दद्यात्। अब पत्नीलाई सपत्नीक भनेर भन्यो भने तीन अञ्जली नै पाउने भयो उनीहरूले। नमो वैति मन्त्रेण अद्यक अमुक सगोत्र असत् प्रमातामह अमुक शर्मा सपत्नीक युग्म सपत्नीक, दुईटी छन् युग्म सपत्नीक रुद्र स्वरूप स्त्रीपिता तिलकम तस्मै सदा नमः इति प्रथम द्वितीय तृतीय अञ्जलिन प्रमातामहाय सपत्नीकाय दद्या। तिनटै मन्त्र तिनचोटि पढ्नुपर्छ है। नभए अब ओम नमो हजुर
तिनटी आमा भए के गर्ने गुरु? दुईटी भए, दुईटी भए युग्म भयो, तिनटी भए।
तिनटी भए भनेदेखि ओहो त्यो पत्नीत्रया भन्नु पर्यो।
हाम्रा ठुली आमा सानी आमाहरू ती तिनवटा हुन्, हाम्री आमाहरू दुईटा हुन् क्या।
ए युग सपत्नीका ठाउँमा तिनटी भयो भने अनेक सपत्न माता र भन्नु पर्यो।
हाम्रो ठुलो बाबाले तिनटा विवाह गर्नुभएको, कान्छा बाबुले पनि तिनटा।
अस्मत् प्रमातामह। अब तर त्यहाँ सपत्नीका मात्रै भन्यो भने पनि तिनटै पत्नी सोरिएर आउँछन्। यथायोग्य सपत्नीक भनेर भने पनि हुन्छ। यथायोग्य सपत्नीको अर्थ चाहिँ के हो भने जति छन् त्यति यथायोग्य सपत्नीक भनिदिनुहोस् हो।
मैले हामीले त्यसै गर्ने गरेछौँ क्या।
दुईटी भन्दा बेसी दुईटीलाई युवा सपत्नीक भन्ने, तिनटी भयो भने यथायोग्य सपत्नीक भन्नु पर्यो। ल त्यति बेला पुग्छ। ओम नमो वैति मन्त्रेण अद्य अमुक सोत्र अस्मद्वृद्ध प्रमातामह अमुक शर्मा सपत्नीक युग सपत्नीक। अनि मैले के भने यथायोग्य सपत्नीक आयत स्वरूप अस्तिपिताम तिलकम तस्मै सदा नमः इति प्रथम द्वितीय तृतीयाञ्जलि वृद्ध प्रमातामय सपत्न्याय दद्यात्। ततस्तन्त्रेण एकवारमेव। हेर्नुहोस् है, त्यसपछि चाहिँ अब एकचोटि मात्रै नमः पित्र भनेर बाँकी रहेका सबै पितृलाई तर्पण गर्न सकिन्छ। किनभने अमन्त्रकम कुर्यात भनेको छ। अमन्त्रकम कुर्यात भनेको के भने मन्त्र प्रत्येक ठाउँमा पढ्नु पर्दैन, प्रत्येक पितृलाई मन्त्र पढ्नु पर्दैन। एकचोटि नमः पित्र पढिसकेपछि इति मन्त्रमुच्चार्य स्वसम्बद्ध पितृणाम पृथक पत्रे नाम उल्लिख्य। आफ्ना पितृहरूको या त थुप्रो नाउँ दिएको छु मैले, तीमध्ये आफ्ना पितृको मात्रै नाम उल्लेख गरेर आफ्ना पितृ कति हुन्, ताताम्ब त्रितयमले देखाएका आफ्ना पितृ कति हुन् त्यो पितृको नाम उल्लेख गरेर गोत्र सम्बन्ध नाम रूपादिको उच्चार्य तर्पयेत। अब गोत्र सम्बन्ध नाम रूप यो चाहिँ अनिवार्य छ है। हेर्नुहोस्, कौण्डिन्य गोत्र अस्मत् पितृभ्य अमुक शर्मा वसुरूप। अब यी एकोदेश गर्ने पितृ चाहिँ सबै वसुस्वरूप हुन् है, यी सबै वसुस्वरूप हुन्। अब विशेष स्वपत्नी तर्पण तु अञ्जलिद्वयं भवति। हेर्नुहोस् है, स्वपत्नी तर्पण आफ्नो पत्नी विधि छ त्यसलाई तर्पण गर्नु पर्यो भने चाहिँ दुई अञ्जली दिनुपर्छ। दुई अञ्जली दिने पितृहरू को को हुन् भने सपत्न माता, आचार्य। आचार्य भने तपाईँलाई वेद मन्त्र दिने र गायत्री मन्त्र दिने गुरुलाई आचार्य भनिन्छ। अनि पत्नी नाम भनेको पत्नी, सपत्न माता, आचार्य र पत्नी तिनजना मान्छे दुई दुई अञ्जलीका अधिकारी हुन्। त्यस कारणले आफ्नै पत्नीलाई चाहिँ अद्य अगमसगोत्र असुत पत्नी अमुक देविदा वसुरूपा त्रिपिता तिलकम तस्यै सदानम इति द्वौ। मन्त्र पढिरहनु पर्दैन, यो तस्यै सदानम चाहिँ दुईचोटि नै भन्नुपर्छ है। अब कतिपय मान्छेले के भने तस्यै सदानम तस्यै सदानम भन्छन्, त्यो होइन।
अद्य अमुक सहोत्रा अस्मत् पत्नी अमुक देवीदा वसुर्वा त्रिपदा तिलकम तस्यै स्वधा नमः, तस्यै स्वधा नमः। यो गलत। अब सही के हो? ओम अद्य अमुक सहोत्रा अस्मत् पत्नी अमुक देवीदा वसुर्वा त्रिपदा तिलकम तस्यै स्वधा नमः। एकचोटि जल दियो। अब फेरि ओम अद्य अमुक सहोत्रा अस्मत् पत्नी अमुक देवीदा वसुर्वा त्रिपदा तिलकम तस्यै स्वधा नमः। यो पुरै रूप मन्त्र उच्चारण गर्नुपर्छ दुईचोटि नै, त्यो कुरा ख्याल गर्नुहोस्। अब अस्मत् पुत्र, अस्मत् पत्नी पुत्री, अस्मत् पितृभ्य, अस्मत् मातुल, अब यो कुरा धेरै भइरहनु परेन, सर जान्छ, जानु त माथि। अस्मत् मातुल, अस्मत् भ्राता, अस्मत् पितृस्वसा, अस्मत् मातृस्वसा। पितृस्वसा भनेको फुपू, मातृस्वसा भनेको सानीमा ठुल्यामा। अस्मत् भगिनी, अस्मत् ससुर। अब ससुरको बारेमा मैले तपाईँलाई धेरै भनिसकेको छु। ससुरालाई पिण्ड दिनु र ससुरालाई पिण्ड दिनुपर्छ, तर्पण गर्नुपर्छ। यदि सासु ससुरालाई तपाईँले पिण्ड दिनु भएन भने, तपाईँले तर्पण गर्नु भएन भने, तर्पण त धेरै मान्छेले सबैतिर गर्छन्, सासु ससुरालाई तपाईँले पिण्ड दिनु भएन भने तपाईँको श्रीमतीलाई तर्पण त्यो पिण्ड हातमा राखिरहनु पर्दैन। तपाईँको पत्नीले तर्पण पिण्ड दिने, तपाईँको हातमा राख्ने पिण्ड दिने त्यति बेला हो जब तपाईँले सासु ससुरालाई पनि पिण्ड दिनु दान गर्नुहुन्छ। अस्मत् ससुर, अस्मत् वेद गुरु, अस्मत् गायत्री गुरु, अस्मत् अनन्त गुरु, अस्मत् दीक्षा गुरु, अस्मत् विद्या गुरु, अस्मत् विशेष मन्त्र गुरु, यो सबैका सबै नहुन सक्छन् कि, त्यसमा कसैको कुनै होला, कसैको कुनै होला। मैले चाहिँ सबैको लेख्दैछु यहाँ। गायत्री गुरु, अनन्त गुरु, दीक्षा गुरु, विद्या गुरु। विद्या गुरु भयो तपाईँलाई जिन्दगीभरि एमएसम्म पढाउँदाखेरि चाहिँ सबभन्दा आकर्षक लागेको जो गुरु छ त्यो गुरुलाई तपाईँले सम्झाएर दिन सक्नुहुन्छ। तर यसमा एउटा व्यवधान छ, हेर्नुहोस्, आफ्नो जातभन्दा तल्लो जातको गुरु छ पढाउने, विद्या गुरु छ भने त्यसलाई चाहिँ तर्पण पिण्ड दिनु हुँदैन है, यो कुरा ख्याल गर्नुहोस्।
त्यही त। अब हाम म्यानेजमेन्ट पढ्यो, धेरै नेवारले पढायो, के गर्नु?
हो, तिनीहरू छन् भने त्यस्ता गुरुहरू चाहिँ जतिसुकै आदर्श भए पनि तपाईँले सम्मान गर्नुपर्छ, तर तर्पण पिण्ड दिनु हुँदैन। विद्या गुरु, विशेष मन्त्र गुरु, अमुक शर्मा सपत्नीको युगम सपत्नीको भए यथायुग सापत्यस्य वसुर्वती पिता तिलकम तस्मै स्वधा नमः।
यो 10 नम्बरको यो
अमुक शिष्य, अब शिष्य भने चाहिँ को भने तपाईँले गायत्री मन्त्र सुनाएको शिष्य तपाईँभन्दा पहिले बित्यो भने, तपाईँले वेद मन्त्र सुनाएको शिष्य, वेद पढाएको शिष्य तपाईँभन्दा पहिले बित्यो भने त्यस्तो शिष्यलाई हामीले तर्पण गर्नुपर्छ, पिण्ड पनि दिनुपर्छ। पिण्ड चाहिँ त्यो तर्पण, यो तर्पण नगर्ने मान्छेलाई पिण्ड दिनुको के अर्थ औचित्य छैन। तपाईँहरू श्राद्धमा महालय श्राद्ध षट्पिण्डात्मक श्राद्ध गर्नु, मैले हिजो बडो कडा वचन बोलेको छु। महालय श्राद्ध षट्पिण्डात्मक गर्नुहुन्छ भने त्यति नै मान्छेलाई तर्पण गर्नुहोस्, यी सबै मान्छेलाई तर्पण गर्नु पर्दैन। हाम्रा केही श्राद्धका विज्ञ गुरुहरू के भन्छन् भने अब ससुराले त उसकै छोराले दिइहाल्छ नि, सालाले दिइहाल्छ नि भन्दै भन्छन्। पिण्ड दिँदा चाहिँ पिण्ड सालाले दिन्छ, तर्पण पनि त सालाले गर्छ, तिमी तर्पण चाहिँ किन गर्छौ? यो प्रश्न सोध्नुहोस् तपाईँहरूले। पिण्ड दिने बेला चाहिँ पिण्ड नदिने, पिण्ड नदिने
अब एउटा जान्ने बुझ्ने गुरु हाम्रो गुरु बितिहाल्नु भएछ, अब के गर्नु?
हजुर को
ए, जान्ने बुझ्ने हाम्रो गुरु हुनुहुन्थ्यो, अहिले बितिहाल्नु भयो, छोराहरूलाई भनेर केही छैन।
यही अब त्यस्तै हो। अनि शिष्यलाई तर्पण त्यसरी गर्नुहोस्। अब पातो पल्टाउनुहोस्, 162मा जानुहोस् त। हो, अझ अनुसार आप्तबन्धु। अब यो आप्तबन्धुको बारेमा तपाईँहरू बुझ्नुहोस् है। आप्तबन्धु भनेको को हो भनेदेखि तपाईँलाई साह्रै ठुलो गर्ने, जस्तो म तपाईँलाई एउटा उदाहरण छु। म 2035 सालमा मलाई पञ्चायत लाग्यो, पञ्चायत लागेर मेरो जागिर खुसियो त्रिचन्द्र कलेजबाट। पछि जनमत सङ्ग्रहको घोषणा भएर राजा वीरेन्द्रले बहुदलको घोषणा नगरेको भएदेखि मेरो जागिर पुलिस रिपोर्ट बिग्रेर मेरो जागिर जान्थ्यो र म जागिर खाने थिइनँ, त्रिचन्द्र कलेजमा पढाउने थिइनँ। त्यस कारण मैले 36 सालको जनमत सङ्ग्रहलाई ठुलो उपलब्धि मानेको छु र राजा वीरेन्द्रलाई म यसै पनि राजा वीरेन्द्रलाई चाहिँ राजालाई तर्पण दिनेवाला थिएँ। राजा वीरेन्द्रको 36 सालको घोषणाले म स्थायी भएर विश्वविद्यालयमा मैले 42 वर्ष सेवा गर्न पाएँ। त्यस कारणले त्यो बेलामा जति बेला मेरो जागिर खुसियो त्यो बेलामा कमलमणि दीक्षितले एउटा पहाडबाट आएको गरिब बाहुनको छोरो काठमाडौँमा सङ्घर्ष गरेर पढेर जागिर खाएको भने त्यही पनि खुसियो भनेर उहाँले मलाई जागिर दिनुभयो। त्यो जागिर दिने कुरा गरेको हुनाले मैले उहाँलाई तर्पण पिण्ड गर्ने गरेको छु कमलमणि दीक्षितलाई। उहाँ चाहिँ के भने आप्त बन्धु हो, मेरो आप्त बन्धु हो। अनि मेरो एकजना आफ्नो नजिकै दिदीको, मैले तर्पण पिण्ड गर्नुपर्ने दिदी होइन, तर्पण पिण्ड गर्नुपर्ने दिदी होइन, तर मेरो भिनाजुले लो मेरो सालो चाहिँ जागिर खुस्काइदियो पञ्चायतले, उहाँ काङ्ग्रेसको मान्छे हुनुहुन्थ्यो। अनि राष्ट्रपुकार पत्रिकामा लो मेरो सालालाई तिमीले काठमाडौँमा बचाउनु पर्यो भनेर भुवना दालाई भनेर त्यति बेला 300 रुपियाँले काठमाडौँमा भाडा तिरेर खान पुग्थ्यो एकजनालाई।
तिम्रो सालालाई कति पैसा चाहिन्छ एक महिना पाइएन भने 300 रुपियाँ भए पुग्छ भनेपछि उहाँले 300 रुपियाँ दिलाएर मैले राष्ट्र पुकारमा 10 वर्ष पत्रकारिता गरेँ। अनि 36 सालमा जनमत सङ्ग्रह घोषणा भयो, 37 सालमा पञ्चायतले जित्यो। तर त्यो जनमत सङ्ग्रह घोषणा भएर पञ्चायतले नजित्दै म स्थायी भएँ। हेर्नुहोस्, स्थायी भएकोले मेरो जागिर सुरक्षित भयो। पञ्चायतले हारेपछि मलाई स्थायी भएकोले निकाल्न सकेन। त त्यसैले त्यस्तो क्रममा योगदान गरेको हुनाले हरिप्रसाद नेपाल, होमनाथ दाहाल, कमलमणि दीक्षित चाहिँ मेरा आप्त बन्धु हुन्। त्यसैले यी बन्धुहरूलाई मैले तर्पण पिण्ड गर्नुपर्छ। मैले हरिप्रसादलाई कमलमणि चाहिँ बित्ने तिनीहरूलाई गर्छु, होमनाथ दाहाल जीवित हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ, उहाँलाई गर्नु परेको छैन। अब उहाँ मभन्दा पहिले बित्नु भने मैले गर्छु। अब
तिनीहरू आफूभन्दा तल्लो जातिहरूका रहेछन् तिनीहरू भने।
अब आफ्नो होइन, त्यो उपाध्याय बाहुन हुन् तिनीहरू, त्यसैले तिनीहरूलाई मैले गरेको छु। अथ श्री सत्यसाई तर्पणम, हेर्नुहोस् यो सत्यसाई तर्पणमा धेरै मान्छेले विवाद गरेका छन्। कतिपय मान्छे सत्य साई बाबा भक्त छन्, कतिपय मान्छे साई बाबा भनेपछि देख्नै नसक्ने छन्, सत्य साई बाबा चोर हो फटा हो भन्ने छन्। तर मैले भारतको 24 वर्ष तीर्थयात्रा गरेँ, नेपाल र भारतको। त्यो तीर्थयात्रा गर्दाखेरि म सत्य साई बाबाको दर्शन गर्न पुट्टपर्तीमा 16 चोटि पुगेँ। 16 चोटि पुगे मध्ये 12 चोटि चाहिँ मैले प्रत्यक्ष दर्शन पाएँ, 4 चोटि 5 चोटि चाहिँ मैले चाहिँ साई बाबाको समाधि भएपछि तर्पण गर्न गएँ। साई बाबाको पहिलोचोटि मलाई पनि प्रभाव परेको थिएन, जब गएँ त्यो साई बाबाको प्रभाव पर्यो र साई बाबा साँच्चै भगवान्को अवतार हुनु किसिमको मलाई अब भ्रम भयो, अरूले मान्छेले भ्रम भयो भने पनि भयो होइन, मलाई त्यो भ्रम भयो। र सत्य साईको चाहिँ मेरो के छ भने धेरै मान्छेले सत्य साई बाबाको साह्रै सङ्कष्ट परेका मान्छे पनि सत्य साई बाबाको फोटोमा एउटा अगरबत्ती बालेका भरमा उनीहरूको लाखौँको सम्पत्तिवाला मान्छे भएका छन्। केही मान्छेहरू सत्य साई बाबाका केही चरित्र मैले सुनेको छु र केही चरित्र प्र्याक्टिकल गरेको छु। त्यस कारण मैले सत्य साई बाबालाई तर्पण गर्छु, म आफूले सत्य साई बाबालाई तर्पण गर्छु। इदम केवलम साई भक्तानाम कृते भनेको छु। त्यस कारण जो मान्छे सत्य साई बाबाको भक्त हुन्छ, तपाईँहरूलाई मन लाग्छ तर्पण गर्नुहोस्। सत्य साई बाबाको जसले गाली गर्नुहुन्छ तिनीहरूलाई तर्पण गर्नुपर्ने जरुरत छैन। यो युट्युबमा श्रोताहरूलाई मेरो अनुरोध छ, सत्य साई बाबाका भक्तहरू 3 करोड छन् विश्वमा। 3 करोडमा सायद तर्पण गर्ने मान्छे म मात्रै हुला, सत्य साई बाबाको तर्पण गर्ने मान्छे म मात्रै पनि हुन सक्छु। त्यस कारणले साई भक्तलाई चाहिँ यो तर्पण गर्नुपर्छ। तिमीहरूले सत्य बाबालाई साई बाबालाई भनेको हो। साई भक्त जो छैनन् तिनीहरूलाई तर्पण गर्नु जरुरी छैन। त्यस कारण यो किताबमा एकजना मान्छेले मलाई कुनै ठाउँबाट फोन गरेर साई बाबाको तर्पण गर्नुपर्छ भन्ने कुरा कुन शास्त्रमा लेखेको छ, तपाईँले के आधारमा लेख्नुभयो भन्नुभयो। अब मैले उहाँलाई नम्र भएर मैले यस्तो यस्तो गर्ने गरेको हुँ, तपाईँहरूले त्यस्तो किसिमको लाग्छ, सारा मान्छेहरू त्यस्तो भावना आएछ भने म यो कुरालाई हटाउनु नै सक्छु भनेको छु मैले। तर अब हटाउनु पर्ने हो कि होइन त्यसको मन्थन गरौँला होइन। त्यसैले सत्य साई बाबालाई तर्पण चाहिँ मैले दिने गरेको छु। अब मैले दिने कुरा चाहिँ सबैले दिनुपर्छ भन्ने कुरा छैन। तर यहाँ के भनेको छ भने सत्य साई तर्पण भनेको इदम केवलम साई भक्तानाम कृते भनेपछि अरू कसैलाई छुँदैन। ओ मध्य भारद्वाज गोत्र अस्मद आप्त बन्धु अस्मद हृदय निवासी, मैले सत्य साईलाई हृदय निवासी श्री सत्य साई देवो वसु तृप्यतामिदम तिलोदकम तस्मै सदा नमः।
छ, ठिकै हो।
अब यो सत्य साई बाबाकोमा गोप्य रहस्यहरू केही कुराहरू तपाईँले सुन्न चाहनुभयो भने कुनै बेला म एकान्त यस्तो जुममा यस्तो सार्वजनिक रूपमा भन्न सकिँदैन गोप्य कुराहरू, त्यो गोप्य सत्य साई बाबाबाट भएका प्रत्यक्ष कृपाका कुराहरू म तपाईँलाई भन्न सक्छु। एउटा सामान्य चाहिँ भने हुन्छ, जस्तो मेरो ससुरालाई चाहिँ तर्पण उहाँ उपचार गर्न भनेर लिएर गएको थिएँ, आँखा उपचार गर्न, आँखाको उपचार भएन, आँखा उपचार नभएपछि अपरेसन गर्न सकिएन, नसकेपछि साई बाबाको दर्शन पनि भएन, 15 दिनदेखि दर्शन पनि भएन, उपचार पनि भएन, बेकारमा फर्किनु पर्यो। मैले त्यो बेला साई बाबालाई गाली गरेको छु, साई बाबा मेरो ससुराको न उपचार भयो न दर्शन भयो, क्या हो भनेर थर्काएर मैले मनले थर्काएको थिएँ। भोलिपल्ट बिहानै साई बाबाले, हामी सातौँ पङ्क्तिमा बसेका थियौँ, सातौँ आएर मुस्काउँदै आएर विभूति पनि दिनुभयो, गोडा चरण स्पर्श पनि दिनुभयो र प्रत्यक्ष दर्शन गरेर अनि मेरो ससुरा फर्किनुभयो। ससुराको त्यो रोगले ससुरालाई केही बाधा भएन, त्यसरी ससुरा 7-8 वर्ष बाँचेर दिवंगत हुनुभयो। साई बाबाको एउटा प्रत्यक्ष त्यो ऊ चाहिँ त्यो भएको छ। अनि साई बाबाले एकचोटि भाषण गर्दाखेरि चाहिँ राम ग्राम पूजा नै ग्राम सेवा नै राम सेवा हो भनेर भाषण गरे। रामको मूर्ति त कतै पनि छैन ए बाबा, तिमीले ग्राम सेवा नै राम सेवा हो भन्छौ साई बाबा, तर रामको मूर्ति त कहीँ पनि छैन त भनेर भनेको। अर्को वर्ष त मण्डपको अगाडिपट्टि नै राम सीता हनुमान र लक्ष्मणको या भव्य मूर्ति तयार भइराखे हेर्नुहोस्। त्यस कारणले सत्य साई बाबा भगवानका गुणहरू देखा थुप्रै छन्। सत्य साई बाबा बद्रीनाथको दर्शन गर्न 200 भक्त लिएर गएका।
त्यसका थुप्रै कहानीहरू छन्, प्रत्यक्ष कहानीहरू। ती प्रत्यक्ष कहानी सुनाउन सकिन्छ तपाईँहरूलाई। साई बाबाले बनाएका हस्पिटलका कुराहरू, अरू केही नभए पनि साई बाबाले आफ्नो 75औं बर्थडेमा 10 लाख मान्छेले निःशुल्क भोजन गरे। हेर्नुहोस्, यो धरतीमा अहिले कलियुगमा 10 लाख मान्छेलाई निःशुल्क भोजन गर्ने मान्छे अरू कोही मान्छे छैनन्। त्यस कारण विशेष चमत्कारी छन्, हामी सामान्य मान्छेभन्दा विशेष मान्छे हुन्। त्यस कारण मैले त्यसलाई साई भक्तलाई साई बाबाको परीक्षण गरेर मैले तर्पण गर्ने गरेको छु। यसमा जो तर्पण गर्नु त्यसलाई कुनै किसिमको गुनासो छैन मेरो। जो तर्पण गर्नुहुन्छ तिनीहरूलाई मात्रै हो, जो साई भक्त हुनुहुन्छ त्यो बाहेकलाई केही आपत्ति छैन, गर्नु पर्दैन। यहाँ किताबबाट हटाउनु पर्छ नै भन्नुपर्ने केही जरुरत छैन जस्तो लाग्छ मलाई। त्यसमा तपाईँहरू पनि सल्लाह दिनु होला। अथवा भूपति तर्पणम, तर्पण थाल्या दक्षिण भागे, हेर्नुहोस् है, दक्षिण तर्पण थालीको दक्षिणपट्टि कुशोपरि कुशको माथि भूमामेव वक्षमा मन्त्र तर्पयेत। भूमि तर्पण थाली क्षेत्रीय हो नि त राजा त, राजा क्षेत्रीय भएकोले हामी आफूभन्दा तल्लोलाई त गर्नु हुँदैन तर्पण। तर राजा एउटा त्यस्तो विशेष मान्छे हो, आफूभन्दा तल्लो मान्छे भए पनि तर्पण थालीमा चाहिँ अरू ब्राह्मणलाई गरेकोमा चाहिँ गर्नु भएन। तर्पण थालीभन्दा बाहिर भूपति तर्पण चाहिँ गर्नुपर्छ। किन राजालाई गर्नुपर्छ भने ओम अद्य अमोघ सगोत्र काश्यप सगोत्र भूपति वीरेन्द्र विक्रम शाह वर्मा सपत्नीको यथायका सापत्य। अब किन यो भने मैले भने वैधानिक रूपेण एस एव नेपाल देशस्य अन्तिम नरेशत्वात्, यिनै नेपाल देशका अन्तिम नरेश भएको हुनाले सपत्नीक सपरिवार निमित्त सएव तर्पणीय, यिनी वीरेन्द्र नै तर्पण गर्न योग्य छन्। किन वीरेन्द्रलाई तर्पण गर्नु भने, किन राजालाई तर्पण गर्नुपर्छ भनेदेखि पाराशर गृहसूत्र टीकाको 462 पेजमा के लेखेको छ भने नरपति सर्ववर्णानाम बान्धव, नरपति राजा भनेको चाहिँ सम्पूर्ण वर्णको चाहिँ बान्धव हो। बान्धवलाई हो तर्पण गर्ने भनेको, तर्पण गर्ने भनेको बन्धुलाई नै हो। त्यसैले राजा चाहिँ सबैको वर्णको चाहिँ बान्धव भएको हुनाले राजालाई तर्पण गर्नुपर्छ। हामी राजाको शासनमा बसेको हुनाले मैले वीरेन्द्रलाई तर्पण गर्ने गरेको छु। तपाईँहरू जसले वीरेन्द्रको शासनमा बस्नुभयो तपाईँहरूले तर्पण गर्नुहोस्। अब वीरेन्द्रको शासन नखेपेका मान्छेहरूले अब तर्पण गरिरहनु पर्दैन। मैले हिजो अस्ति पनि यो कुरा भनिसकेको छु। ततो वक्ष्यमाण मन्त्रेण आब्रह्मस्तम पर्यन्त देवर्षि पितृमानवादिन अजस्र जलधाराया तिलक कुशोदकै तर्पयेत। तिल र कुश लिएर आब्रह्मस्तम ओम आब्रह्मस्तम पर्यन्तम देवर्षि पितृमानवा तृप्यन्तु पितर सर्वे मातृमाता महादय पितृवंशे मृताये च मातृवंशे तथैव च गुरुश्वसुर बन्धुनाम ये चान्ये बान्धवा मृता ते तृप्तिमुखलायन्तु ये च स्वत्वकाङ्क्षिण त्वयकाङ्क्षिण ये बान्धवा बान्धवा वा ये निर्धनी बान्धवा ते सर्वे तृप्तिमायन्तु मध्यनामनाखिला देवासुरास्तथा यक्षा नागा गन्धर्व राक्षसा पिशाचा गुह्यका सिद्धा कुष्पर्णास्तर खगा जलेचरा भूमिचरा वायुहारस्य जन्तव ते तृप्तिमुखलायन्तु मध्यनामना मद्दते नामनाखिला नरकेषु समस्तेषु यातनासु च ये स्थिता तेषामप्यायनाय तद्दीयते शैलं मया अतीत कुलकोटीनां सप्तद्वीपनिवासिनां आब्रह्म भुवन लोकानिदमस्तु तिलोदकं यत्र क्वचन संस्थानां तृष्टोपहतात्मनां इदमक्षयमेवास्तु मया दत्तं तिलोदकं। हेर्नुहोस् त, यो 8वटा श्लोकमा सारा संसारलाई तर्पण, यो तर्पण यति ठुलो कुरा छ हेर्नुहोस्। त्यसैले तपाईँहरू जो श्राद्धकर्ता हुनुहुन्छ, म तपाईँहरूलाई विनम्र प्रार्थना गर्छु, तपाईँहरू 2 महिना प्र्याक्टिस गरेपछि तर्पण गर्न सकिन्छ। तपाईँहरू बाहुन हुनेले नित्य तर्पण गर्नुपर्छ। नित्य तर्पण गर्न सक्नुभयो भने मात्रै तपाईँको तागत बढ्छ, तपाईँको स्वास्थ्य बढ्छ। यो कुरा तपाईँ ख्याल, नित्य तर्पणले धेरै कुरा काम हुन्छ, नित्य श्राद्धको काम हुन्छ तर्पण। अब तपाईँहरू सङ्कल्प गरेर कुनै बेलादेखि कुनै औषधि तर्पण सुरु नगरेको मान्छेले कुनै औषधिबाट तर्पण सुरु गर्नुहोला। नित्य तर्पण गर्न थाल्नुभयो 2-4 जना मान्छेले भने त्यसको तागत तपाईँहरूले प्रष्ट मात्रामा 1-2 वर्षमा बुझिहाल्नुहुन्छ। ओम सर्वेभ्य पितृभ्य स्वधा ओम दद्यात् तृप्यतम भन्ने वचनले 3 चोटि अञ्जली दिएर ततो अर्घपात्रम प्रक्षाल्य स्थापयेत्। अब अर्घपात्र पखालेर स्थापना गर्नुहोस्। किन पखालेर भनेदेखि हाम्रा यहाँ तर्पण गर्ने कृत्यहरू सभ्य र अपसभ्य भएर परेका छन्। सभ्य भएर अपसभ्य हुनलाई पखाल्नु पर्दैन, तर अर्घपात्र अपसभ्य भएपछि सभ्य भएर गर्ने तर्पणमा चाहिँ अर्घपात्र पखाल्नुपर्छ, त्यही अर्घपात्रले तर्पण गर्ने हुनाले। अब यहाँ यसपछि सबै श्राद्ध किताबमा अथ वस्त्र निष्पीडनम भनेर लेखेको छ। हेर्नुहोस्, अरू सबै श्राद्ध किताबमा अथ वस्त्र निष्पीडनम भनेर लेखे, मैले के लेखेँ? अत्र वस्त्र निष्पीडन निषेध भनेर लेखेँ। किन वस्त्र निष्पीडन निषेध भनेर लेखेँ भनेदेखि वस्त्र निष्पीडन भनेको के हो भने वस्त्र निचोरेर जल दिने हो। वस्त्र नुहाएको वस्त्रको जल खाने पनि पितृहरू छन् हाम्रा।
त्यसैले त्यस्तो वस्त्र निष्पीडन गर्नुपर्ने हो। यहाँ बासो निष्पीड्य भनेको कपडा निचोरेर भनेको। अब कपडा निचोर्नलाई तपाईँ श्राद्ध गरेको ठाउँमा कहाँ हुन्छ कपडा निचोर्ने कपडा भन्नुहोस् त? भिजेको कपडा त कहीँ हुँदैन। अनि कर्काचार्यले के भन्ने भने बासो निष्पीड्य इत्यस्य स्नान बासो निष्पीड्य, स्नान गरेको कपडा चाहिँ भिजेको कपडा निचोरेर भनेपछि त स्नानाङ्ग तर्पणमा बाहेक अन्यत्र वस्त्र निष्पीडन निषेध छ। यो कुरा बुझ्नु पर्यो। स्नान बासो निष्पीड्य इति कर्काचार्य वचनात्, स्नान बासो निष्पीड्य भन्ने कर्काचार्यको वचनले गर्दा वस्त्र निष्पीडनम केवलम स्नानाङ्ग तर्पण एव, वस्त्र निष्पीडन भन्ने यो अंश चाहिँ स्नानाङ्ग तर्पण मात्रै गर्नुपर्छ। न नित्य तर्पणे न श्राद्धाङ्ग तर्पणे च तत्र तन्निषेधात्। नित्य तर्पणमा र श्राद्धाङ्ग तर्पणमा वस्त्र निष्पीडन गर्नु हुँदैन। त्यो निषेध केले गर्यो भने धर्मसिन्धु पृष्ठ 258 इदम गृहे निषिद्धम, मैले श्राद्ध सिद्धान्तमा लेखेको छु यो कुरा, इदम गृहे निषिद्धम, यो वस्त्र निष्पीडन चाहिँ घरमा निषेध छ। आह्निक भन्ने किताबको पृष्ठ 208 मा पनि श्राद्धाङ्ग तर्पणमा निषेध गरेको छ। त्यस कारणले हामीले श्राद्धाङ्ग तर्पणमा र नित्य तर्पणमा वस्त्र निष्पीडन गर्नु हुँदैन। तपाईँले खोलामा, कुवामा, धारामा, नदीमा, समुद्रमा गर्नुहुन्छ भने वस्त्र निष्पीडन अनिवार्य गर्नुपर्छ। त्यो वस्त्र निष्पीडनको विधि मैले तीर्थ श्राद्ध पद्धतिमा को तर्पणमा लेखेको छु, त्यो ध्यान दिनु होला। अब कुनै बेला तपाईँलाई तीर्थ श्राद्ध, मलाई तीर्थ श्राद्ध पद्धति तपाईँलाई पढाउन मन छ, तपाईँहरूलाई पढ्न मन छ भने तीर्थ श्राद्ध पद्धतिका सारा विधि विधान चाहिँ मलाई पढाउन मन छ। तपाईँहरू विचार गर्नुहोस्। म त यो पाँचवटै श्राद्धको पद्धति यसरी तपाईँहरू जस्तो मान्छे पाएँ भने पढाउन तयार छु, तपाईँहरू तयार हुनुहुन्छ भने। अब तत सभ्येन, अब सभ्य भएर पूर्वाभिमुखो भूत्वा स्वस्तिकासने उपविश्य, स्वस्तिकासनमा बसेर भनेको पलेटी कसेर बसेर आचम्य। अब यो आचमन गर्ने कुरा पनि हेर्नुहोस् है, तपाईँलाई मैले भने यहाँ अन्य दिक्सुदा उदिच्याम मण्डलात भई उत्तरतिरको दिशामा टाउको फर्काएर देब्रे गोडाको पिँडलाको पछाडिपट्टि त्यो पञ्चपात्र राखेर आचमन गर्नुपर्छ। यो धेरै मान्छेलाई थाहा छैन, धेरै श्राद्ध किताबमा लेखाएको छैन, तर मैले सिद्धान्त लेखेर श्राद्धका यो एक नम्बरमा चाहिँ किताबमा हेर्नु होला। अन्य दिश्वेदा कुर्या निराशा पितरो गता, उदित उदित उत्तर भागमा आचमन गर्यो भने चाहिँ गर्ग काश्यप गौतमा भएछ, गर्ग र काश्यप गौतम ऋषिले उत्तरतिर गर्नु भनेका छन्। अन्य दिक्षु यदा कुर्यात, उत्तर दिशा बाहेक अरू कुनै पनि दिशामा फर्केर आचमन गर्यो भने त्यो चाहिँ निराशा पितृगता भनेको छ। अघि म एउटा युट्युबमा हेर्दै थिएँ, एउटा इन्डियाको इन्दौरको बाहुनले तर्पण गरेको हेरेको, अगाडि फर्केर आचमन गर्दै थियो। अब आफै अगाडि फर्केर आचमन गर्छ, त्यसले के सिकाउँछ तर्पण कुरा? उपविश्य आचम्य तर्पण थाल्यमेव जलमध्ये कुशत्रयेण षट्कोणम विलिख्य, तिनटा कुशले चाहिँ षट्कोण लेखेर ताम्र निर्मित षट्कोणम संस्थाप्य भनेको छु मैले। अस्ति तपाईँलाई त्यो तामाको षट्कोण देखाएको थिएँ। षट्सु कोणेषु पुष्पाक्षतै पूर्वाधिक्रमेण ब्रह्मादीन पूजयेत्। अब ब्रह्मादि पूजा गर्नु पर्यो। ओम ब्रह्म ब्रह्म जिज्ञानम प्रथम पुरस्तात् विशिवत सुरुचो बेन आवह। ओम ब्रह्मणे नमः। पल्टाउनुहोस् पातो। सबुद्ध्या उपमास्य विष्टा सतस्य योनिम सतस्य विभव। ओम ब्रह्मणे नमः। ओम इद विष्णु चक्रे तेरा निर्दे परम समोष पागौं सुरेश्वा। ओम विष्णवे नमः। अब फुल अक्षताले पूजा गर्नुपर्छ, तर विष्णुलाई अक्षताका ठाउँमा जौ राख्नुपर्छ है। अरू देवतालाई अक्षता राख्न सकिन्छ, विष्णुलाई चाहिँ जौ राख्नुपर्छ। ओम नमस्ते रुद्रमण्य उत तैखवे नमः, बाहुभ्यामुते नमः, ओम रुद्राय नमः। एतन मन्त्रम मनसैव चार्येत गायत्री मन्त्रत्वात्। यो मन्त्र चाहिँ तपाईँहरू मनमनले उच्चारण गरेर ओम सवित्रे नमः, ओम भूर्भुवः स्वः त्यो मन्त्र उच्चारण गरेर ओम सवित्रे नमः। अब ओम मित्रस्य चर्षणी धितो वो देवस्य दशानसी द्युम्न चित्रस्रवस्तवम। हेर्नुहोस् त कस्ता कस्ता शब्द छन्। द्युम्नमा पनि आदि द पनि छ, आदि दुईटा म पनि छ। ओम मित्राय नमः। ओम वरुणस्योस्तम मनमसि वरुणस्य स्कम्भ सर्जनिस्थो वरुणस्य ऋत सदनसि वरुणस्य ऋत सदनमसि वरुणस्य ऋत सदनमासीद। ओम वरुणाय नमः। अब वरुणाय नमः भनेपछि त मेरो श्राद्ध किताबमा बिचमा सूर्यको मूर्ति राखेको हुनाले यो अरू श्राद्ध किताबमा छैन। ओम आकृष्ण रसा वर्तमानो निवेशयन मृतम मर्त्यञ्च हिरण्येन सविता रथेन देवो याति भुवनानि पश्यन् इति ओम श्री सूर्याय नमः इति षट्कोण मध्ये पूजयेत। षट्कोणको वरिपरि पूजा गरेपछि बिचमा सूर्यको पूजा गर्ने। त किन सूर्यको पूजा गर्ने भने तत सूर्य प्रार्थना, प्रार्थनै सूर्यको आउँछ। ओम आदित्य नमस्कारम एक कुरुन्ति दिने दिने जन्मान्तर सहस्रेषु दारिद्र्यम नोपजायते। कस्तो राम्रो छ हेर्नुहोस् त, तपाईँ दिनै पछि सूर्यलाई नमस्कार गर्नुभयो भने तपाईँलाई जन्म जन्मान्तर कुनै दारिद्र्य हुँदैन। के मन्त्र पढ्ने त भने नमः सवित्रे जगदेक चक्षुषे जगत प्रसूति तवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्ची नारायण शङ्करात्मने। यति मन्त्र पढेर सूर्य प्रार्थना गर्नुहोस्। अब सूर्य प्रस्थान गर्दाखेरि बुझ्नुहोस् है तपाईँहरू। अब यो किताब एकछिन हटाउनु त, मेरो पुरा मूर्ति देखाउनु, पुरा शरीर देखाउनुहोस् त। सूर्य प्रस्थान गर्दा चाहिँ उठेर हेर्नुहोस् है, उठ्नुपर्छ जुरुक्क। अनि यो हात चाहिँ कुमको सिधा, यो यहाँ बाहाँ, यहाँ कुमदेखि कुइनासम्मको भाग चाहिँ बाहाँको सिधा पार्नुपर्छ दुई हात। अनि यो चाहिँ नाइदेखि माथिको हात चाहिँ ठाडो, यो चाहिँ ठाडो पार्नुपर्छ। यसरी दुईटै हात यसरी ठाडो पारेर अनि सूर्य प्रस्थान गर्नुपर्छ। हेर्नुहोस्, यसरी हात यस्तो पारेर छाती तनक्क तन्काएर पूर्वतिर फर्केर सूर्य प्रस्थान गरेर दुईटा मन्त्र छन्, त्यो मन्त्र भन्नुपर्छ। यो अभिनय गरेँ तपाईँलाई मैले। अब किताब पल्टाउनुहोस्, किताबमा म मन्त्र पढ्छु। ओम अदृश्रमस्य केतवो विरस्मयो जना अनुभ्राजन्तो अग्नो यो यथा उपयाम गृहीतोषि सूर्यायत्वा भ्राजाय सते योनि सूर्यायत्वा भ्राजाय सूर्य भ्राजिष्ट भ्राजिष्ट स्तोन देवे सुषि भ्राजिष्टो हम मुनि सुसुवासम। एउटा मन्त्र। ओम हगुंस शुचि सद्व सुरन्त्र सद्धोता हो वेदि सदतिर्द्रोण सत ऋषद्मर सद ऋत सद्व्योम सदौजा गोजा ऋतजा अद्जारितम बृहत्। इति मन्त्राभ्याम यी दुईटा मन्त्र पढेर सूर्य उपस्थाय, सूर्यको त्यति उपस्थान गरिसकेपछि प्रदक्षिणीकृत्य दिग्भ्यो देवी प्रणमेत। अब दाहिने परिक्रमा गरेर उत्तरतिरबाट दक्षिण आउँदै ओम प्राच्य दिशे नमो ओम इन्द्राय नमो, पूर्व दिशातिर हेरेर इन्द्रलाई नमस्ते गर्नु पर्यो। ओम आग्नेय दिशे नमो ओम नमो, परिक्रमा गर्दै वरिपरि घुमेर सात क्षेत्रलाई तर्पण क्षेत्रलाई तर्पण ठाईलाई दाहिने पारेर ओम आग्नेय दिशे नमो ओम अग्नेय नमः, अग्निलाई नमस्ते गर्नु पर्यो। ओम दक्षिणाय दिशे नमः ओम यमाय नमः, दक्षिण दिशामा यमराज छन्। ओम नैऋत्य दिशे नमः निऋतय नमः, नैऋत्य दिशामा चाहिँ निऋत्य ऋषि छन्। ओम प्रतीच्य दिशे नमः ओम वरुणाय नमः, पश्चिम दिशामा वरुण छन्। ओम वायव्य दिशे नमः वायव्य नमः, वायव्य दिशामा चाहिँ वायु छन्। ओम उदीच्य दिशे नमः ओम कुबेराय नमः, उत्तर दिशामा कुबेर छन्। ओम ऐशान्य दिशे नमः ईशानाय नमः, ईशान कोणमा शिवजी छन्। ओम ऊर्ध्वाय दिशे नमः ओम ब्रह्मणे नमः, माथि आकाशतिर फर्केर यसरी ओम ऊर्ध्वाय दिशे नमः ओम ब्रह्मणे नमः। ओम अधो दिशे नमः ओम अनन्ताय नमः, आकाशतिर फर्केर ब्रह्मालाई नमस्ते गर्ने, अधो दिशे भने पृथ्वीतिर फर्केर अनन्ताय नमः। यति नमस्कार गरेर आफ्नो आसनमा आएर बस्नु पर्यो। अब तर्पणको आसनमा आएर बस्नु पर्यो। अब पातो पल्टाउनु त। तत उपविश्य, उठेर त्यसरी परिक्रमा गरेपछि तत उपविश्य कुशोदकदान सहितम नमेत। अब यहाँ कुशोदकदान सहित, अब कतिपयले नमेत मात्रै भनेको छैन। हेर्नुहोस्, यसमा मैले अस्ति एकोदिष्ट साधक कुरा पनि तर्पण भनेको छु। कुशपुतम भवेत् बारी इति वचनात् कुशोदकदान सहितम। अब तर्पयेत इति हरिहर, हरिहरले तर्पयेत भने, हरिहर भनेको चाहिँ ठुला अग्निहोत्री विद्वान हुन्, उनले तर्पयेत भनेको हुनाले हामीले तर्पणै गर्नुपर्छ। ब्रह्मादि वरुणान्तेभ्य उदकदान सहितम नमस्कृत्य भनेको छ। पारस्पर गृहसूत्र टीकाले पनि, मिताक्षराले पनि। मिताक्षर भनेको याज्ञवल्क्य स्मृतिको विज्ञानेश्वरको टीका हो। याज्ञवल्क्य स्मृति ठुलो ग्रन्थ हो र त्यसमा विज्ञानेश्वर ठुला टीकाकार हुन्। यी सबैले उदकदान सहितम भनेको हुनाले हामीले ब्रह्मणे नमः अग्रे नमः भनेर नमस्ते गरेर मात्रै हुँदैन, हामीले जल दिनु पर्यो। ओम ब्रह्मणे नमः जल दिँदै शिर झुराउनु पर्यो। ओम ब्रह्मणे नमः एकचोटि जल दिने। ओम अग्नये नमः, ओम पृथिव्यै नमः, ओम हृदय नमः, ओम वाचे नमः, ओम वाचस्पतये नमः, ओम विष्णवे नमः, ओम महद्भ्यो नमः, ओम अवध्यो अद्भ्यो नमः, ओम अपामपतये नमः, ओम वरुणाय नमः भनेर जल दिँदै नमस्ते गर्दै गर्नु पर्यो। अब त्यति गरिसकेपछि अब मन्त्र पढ्नु पर्यो। ओम संवत्सरसा पयसा सन्तुर्वीरगन्मयी मनसा सहुं शिवेन त्वष्टासु दत्रो विदधातुरायो नुमाष्टु तनो यद्विलिष्टम इति मन्त्रेण मध्यमाङ्गुष्ठाभ्याम। हेर्नुहोस् है, यो बुढी औँलो र माझी औँलो, बुढी औँलो र माझी औँलो पानीमा भिजाएर मध्यमाङ्गुष्ठाभ्याम भनेको बुढी औँलो र माझी औँलोले जलम स्पृष्ट्वा भनेको पानी छोएर मुखम विमृश्य, यसरी हेर्नुहोस्, यसरी मुख पुस्ने। यो दुईटा औँलाले पानी भिजाएर मुख पुस्ने, मुखम विमृश्य हस्तम प्रक्षालयेत। मुख धोए, हातले मुख छोएपछि अब हात प्रक्षाल्नै पर्छ। हस्तम प्रक्षालयेत। लु देखाउनुहोस् किताब।
त्यो हात पखालेपछि अब यहाँ के छ भनेदेखि नद्यादौ स्नानाङ्ग तर्पण हेतु। अब नदीमा गएर तपाईँ स्नानाङ्ग तर्पण गर्छु भने अञ्जलीना जलम गृहीत्वा मुखम विस्रेत। हेर्नुहोस् है, अञ्जलीले नै जल लिएर मुख पुछ्नुपर्छ। अब किनभने नदीमा त ठुलो जल हुन्छ, यहाँ चाहिँ हस्त यहाँ अमलाले मात्रै भन्यो होइन, नदीमा चाहिँ अञ्जलीले नै मुख धोएर अनि हस्त हात पखाल्नुपर्छ। त्यसपछि दोस्रोचोटि यो साइली औलो हेर्नुहोस् त, साइली औलो र बुढी औलोले छोएर चाहिँ ओम तच्चक्षुर्देव हितम पुर सरदा शतगुं शृणुयाम सरदा शतम प्रभाव सरदा शत मदिना श्याम सरदा शतम भूयस सर्वशतात्, यो मन्त्र पढेर तपाईँले आँखा पुछ्नुपर्छ, आँखामा जल पुछ्नुपर्छ। अनि त इति मन्त्रेण अनामिकाङ्गुष्ठाभ्याम जलं सृष्ट्वा चक्षुस्पर्श कार्य ततो हस्त प्रक्षालनम। फेरि ओम नमो भगवते अथवा विष्णुहृदय मन्त्र स्त्री पठेत, अहिलेकै हो, यो मन्त्र अघि पढिसकेको छु, त्यही पढ्ने। विष्णुहृदय मन्त्र स्त्री पठेत, यो तीनचोटि पढ्नुपर्छ। अब मैले पढेँ है त यहाँ चाहिँ। अब ओम चतुर्विश चतुर्विश द्वाभ्याम पञ्चमीरेव च हुयते च पुनर्द्वाभ्याम समय विष्णु प्रसीदतु। ओम यस्य स्तुत्या च नमोक्त्या तपो यज्ञ क्रियादिषु न्यूनं समृद्धव्याति सदैव सद्यो वन्दे तमच्युतम। यो मन्त्र दुईटै अक्षर चाहिँ सरासर तीनचोटि पढ्नु पर्यो। अब पल्टाउनुहोस्। अथवा पितृगायत्री त्रिपठेत, ओम देवता पितृपक्ष मायेव च नमः स्वाहाय सदाय नित्यमेव नमो नमः, यो तीनचोटि पढ्नु पर्यो। अथवा विष्णु स्मरणम, हेर्नुहोस् है, यो विष्णु स्मरण भन्ने मन्त्रले नै सबै कुरा सिद्धि हुन्छ, अघि मैले भनिसकेँ। ओम प्रमादात् कुर्वतां कर्म प्रत्यवेता ध्वरेषु च स्मरणादेव तद् विष्णु सम्प्रसादिति श्रुति। अब यी मन्त्र तर्पणका लागि मात्रै भए त गर्नु पर्दैन थियो है। अब हामी नित्य तर्पण यो मन्त्र किन भन्छौँ भने यो अहिलेको श्राद्धमा तर्पण भयो। नित्य तर्पणमा चाहिँ यो तर्पण गर्नेले चाहिँ नित्य श्राद्धको सिद्धि हुन्छ भनेको छ मनुस्मृतिमा। त्यस कारण यी मन्त्र पढे श्राद्धमा पढिने मन्त्र पनि तर्पण पढ्नु पर्ने कारण चाहिँ यो हो। ओम विष्णु ओम विष्णु ओम विष्णु विष्णु स्मरणात् सर्वं परिपूर्णमस्तु। ओम अच्युताय नमो अच्युताय नमो अच्युताय नमो। ओम हरि ओम हरि ओम हरि। ओम आयु प्रजाम धनम विद्यम। अब पितृ प्रार्थना हो चाहिँ ओम आयु प्रजाम धनम विद्यम स्वर्ग मोक्षानि च प्रयसतु तथा राज्यम पितर श्राद्ध तर्पिता। ओम पितृभ्यो नमः ओम पितृभ्यो नमः ओम पितृभ्यो नमः। तत्व विसर्जनम। अब तर्पणको विसर्जन। करपात्रा दक्षिण हस्ते कुशादिकमादाय उत्तानेन हस्तद्वयेन, दुईटै हातले करपात्रको पीठ बिट छोएर उत्तानेन दक्षिण हस्तेन उत्तानेन हस्तद्वयेन तर्पण थालीम स्पृष्ट्वा, तर्पण थाली छोएर ओम देवा गातु विदो गातुम वित्वा गातुमितः मनस्पत मनसस्पत इमन देव यज्ञ विसर्जयेत्। यति मन्त्र भनेपछि अनि त्यो जल चाहिँ त्यसमा राखिदिने, तर्पण थालीमा राखिदिने। तत पवित्र मुत्तार्य करपात्र कुशादिन्यादाय इदं पठेत। ओम कायेन वाचा मनुष्यनिर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पये तत्। ततो ओम नमो नारायणाय इत्यनेन भूमौ जलमुत्सृज्य तज्जलेन स्वयं तिलकं कुर्यात्। ओम शुभं भूयात् इति श्राद्धाङ्ग तर्पण पद्धति। हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत्। ल हाम्रो सप्ताह पारायण भयो हेर्नुहोस्। अब पार्वती सक्रिय महालय श्राद्ध मण्डलम सबभन्दा लास्ट पेजमा मैले लेखाएको छु। तपाईँहरू पार्वण श्राद्ध गर्ने मान्छेले कसरी बस्ने, पितृ सामग्री कहाँ कहाँ राख्ने, विश्वदेव कहाँ कहाँ राख्ने, कर्मसाक्षी देव कहाँ कहाँ राख्ने, रक्षणदेव कहाँ राख्ने, पिण्यदेवी वेदी कहाँ बनाउने, पूर्व दिशा कुन हो, उत्तर दिशा कुन हो, पश्चिम दिशा कुन हो, ऋषिहरू पितृ ब्राह्मण कहाँ राख्ने, अनि भूस्वामी कहाँनिर राख्ने, अनि सोधा पूजन कहाँनिर गर्ने, यसो सामान्य सङ्केतले श्राद्ध मण्डल बनाइदिएको छु। त्यो अनुसार तपाईँले हेर्नुहोला। चारवटा पितृ ब्राह्मण छन्। पितृपितामह प्रपितामहका लागि एउटा पितृ ब्राह्मण, मातृपितामह प्रपितामहलाई एउटा पितृ ब्राह्मण, सपत्नीक मातामह आदिका लागि एउटा पितृ ब्राह्मण, एकोदिष्ट गर्नका लागि एउटा पितृ ब्राह्मण। यसरी पितृ ब्राह्मण राख्ने तरिका 1 2 3 4 गरेर लेखाएको छु। पश्चिमबाट पूर्व लैजानुपर्छ। अरू वेदीहरूले चाहिँ पूर्वबाट पश्चिम लैजान्छन्, हामी विधिहरूले चाहिँ पश्चिमबाट पूर्व लैजानुपर्छ पितृ ब्राह्मण। यो कुरा मैले सात श्राद्धको मण्डल चाहिँ यस्तो हुनुपर्छ।
अब यति भनेपछि आज मैले तपाईँलाई कति हप्ता दिन जति भयो होला, एउटा एक हप्ता नै सप्ताह श्राद्ध सप्ताह समाप्त गरियो। अब म भोलि चाहिँ मेरो एउटा बिहेमा जानुपर्ने छ, बिहेबाट ढिलो आउँछु होला।